न्यायालय जस्तो ठाउँमा तपाईको यदि राजनीतिकरण हुन्छ भने देशमा सबै कुरो राम्ररी चल्छ भन्न चाहिँ गाह्रो छ। सबभन्दा पहिला त न्यायालय नै सुध्रिनुपर्छ। जनताले तिरेको करमा तपाई विदेश भ्रमण जाने, तपाई यसो आराम गर्ने, अनि जनतालाई एउटा मल तपाई नदिने, एउटा जागिर नदिने, एउटा शिक्षा नदिने, तपाईको हैसियत के?
जुन भूमि सम्बन्धी पहिला अध्यादेश र अहिले विधेयक ल्यायो, त्यही विधेयकको कारण चाहिँ सरकारसँग जसपा नेपालको चाहिँ दूरी बढ्यो।
त्यो त स्वाभाविक हो नि। जनताको जीवनसँग खेलवाड गर्नुभयो भने तपाईसँग हामी साथ दिन सक्छौँ? कसरी दिन सक्छौँ?
परराष्ट्र सहित उपप्रधानमन्त्रीको अफर भन्ने त्यो अफर आजको दिनसम्म पनि कायमै छ।
अब आज भएछ, यो कुरा भएछ भनेर हामीलाई अध्यक्षज्यूले भन्नु पनि भएको छैन।
कमिसनखोरलाई थुनेर अनि पार्टी कसरी चल्छ? पार्टीलाई चन्दा दिने कमिसनखोरहरू चाहिँदैन, व्यापारी चाहिँदैन।
अनि के त्यसको लागि देश बेचिदिने, देश बेचेर सौदाबाजी गर्ने, पार्टी चलाउने, यो देश बेच्नेहरूलाई त थुनामा हाल्नुपर्छ, तपाईँको ज्याक्नुपर्छ, भित्र घोक्र्याउनुपर्छ।
त्यस्ता कमिसन र पार्टी चलाउन त एमाले काङ्ग्रेसलाई मात्रै नचाहिएला नि त, जसपा नेपाललाई पनि पार्टी चलाउनुपर्छ,
यदि जसपा नेपालले गर्छ भने घोक्र्याउनु किन छोड्ने त? लाने नि त, एकदम थुन्ने, किन नथुन्ने?
थुन्ने नै। यति बेला ओली नेतृत्वको सरकारलाई दिएको समर्थन, खास गरी त्यो समर्थन चाहिँ फिर्ता लिने निर्णयमा चाहिँ जसपा किन पुग्यो, कसरी पुग्यो? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी वर्तमान ओली नेतृत्वको सरकारलाई दिएको समर्थन जसपा नेपालले फिर्ता लिन किन ढिलाइ गरिरहेको छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। जसपाको कार्यकारिणी समितिले यो सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेर निर्णय गरेको धेरै भइसकेको छ, तर संसद सचिवालयमा भने अझै जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने सन्दर्भमा सूचना दर्ता गरेको छैन। यति बेला उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल के जोखाना हेरेर बसिरहेको छ, जसले पार्टीले गरेको निर्णयलाई पनि संसद सचिवालयमा दर्ता गर्न हिचकिचाइरहेको छ? के यादव नेतृत्वको जसपा नेपालले सत्तासँग अझै केही बार्गेनिङ गरिरहेकै हो त? यदि हो भने के विषयमा के पाउनको लागि जसपा नेपालले बार्गेनिङ गरिरहेको छ कङ्ग्रेस एमालेको यो शक्तिशाली सरकारसँग? आज हामी सोही पार्टीका एकजना नेतासँग जान्ने प्रयास गर्छौँ। हामीसँग जसपा नेपालको उपमहासचिव समेत रहनुभएका जसपा नेपालको संसदीय दलका प्रमुख सचेतक रेखा यादव आज हामीसँग हुनुहुन्छ। उहाँले यसबारेमा के आफ्ना पार्टीको धारणाहरू खुलस्त राख्न सक्नुहोला, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जसपा नेपालले निकै अगाडि नै ओली नेतृत्वको सरकारले जनचाहना अनुसार काम गर्न सकेन, हामी सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेको थियो नि, त्यो समर्थन चाहिँ यति बेलासम्म किन जारी नै रहेको?
होइन, यस्तो हो, त्यो चाहिँ हाम्रो कार्यकारिणीको बैठक बसेको थियो। कार्यकारिणी बैठकमा चाहिँ अब यो समर्थन फिर्ता लिनुपर्ने भन्ने कुरा अवधारणाहरू आएका थिए होइन। र अहिले हाम्रो संसदीय दलको पूर्ण बैठक पनि बसिसकेको छैन। र फेरि पछि हाम्रा केन्द्र समितिका साथीहरूले पनि के भन्नुभयो भने खालि कार्यकारिणीले आफ्नो निर्णय मात्रै गर्ने भए, हामी केन्द्र समितिको बिचमा पनि आउनु पर्यो, हाम्रो पनि राय सल्लाह सुन्न पर्यो भन्ने कुरा राखिसक्नु भएपछि हामीले त्यसलाई त फेरि माथि लान त मिलेन। नमिलिसकेपछि हाम्रो केही समयपछि हामीले फेरि केन्द्र समितिको बैठक पनि राख्दैछौँ। त्यो बैठक राख्ने भएर त्यहाँ अब कस्तो सुझाव आउँछ, त्यो सुझावले अब तय गर्नेछ। अनि त्यसपछि संसदीय दल बसेर आफ्नो निर्णय गरेर मात्रै बुझाउँछ। अहिले चाहिँ तपाईँको केन्द्र कमिटीको आह्वान फेरि यही एक महिनापछि नै छ। त्यो हुने भएको भएर तपाईँको अहिले हामीले चाहिँ खासमा संसदीय दलबाट नभएकै
अब कार्यकारिणीले गरेकोलाई केन्द्रीय कमिटीमा लैजानुपर्छ, त्यसले अनुमोदन गर्नुपर्ने।
होइन, पर्न चाहिँ पर्दैन होइन, पर्न चाहिँ पर्ने होइन यो, कि यो त आकस्मिक पनि गर्न सकिन्छ यस्ता निर्णयहरू होइन।
कार्यकारिणी समितिमा चाहिँ पदाधिकारीहरू हुनुहुन्छ कि हुनुहुन्न?
होइन, पदाधिकारीहरू हुनुहुन्छ होइन, तर अब के भयो भने
अनि पदाधिकारीको बैठकले नै गरेको निर्णय
यस्तो छ, लोकतान्त्रिक पद्धतिमा यदि हामी हिँडिसकेपछि हामी लोकतन्त्रलाई मान्छौँ। लोकतन्त्रमा प्रक्रियामा गइसकेपछि हामीले त्यो लोकतन्त्रलाई मार्नु हुँदैन। यो देशमा लोकतन्त्र ल्याउनलाई पनि हामीले धेरै ठुलो भूमिका खेलेका छौँ भने हाम्रा केन्द्र समितिका साथीहरूले कुरा राखिसक्नु भएपछि होइन हामी पनि यसमा उपस्थित हुनुपर्छ भन्ने कुरो आइसकेपछि त हामीले त त्यहाँ हाम्रो हाइकम देखाउन त भएन नि त होइन। र त्यहाँनिर पदाधिकारीहरू हुनुहुन्थ्यो तर सबैजना उपस्थित हुनुहुन्थेन।
यो निर्णय गरे त यो असारको पहिलो सातामै गरेको होइन?
हो, 7 र 8 गतेको बैठक बस्यो।
अब असार सकिन लाग्यो,
7 र 8 र हाम्रो साउनमा बैठक छ, हाम्रो साउनमा बैठक छ तपाईँको। त्यो बैठकले नै हामी निर्णय पनि गर्नेछौँ।
र यदि हामीले त्यहाँ तपाईँको सरकारलाई समर्थन फिर्ता गर्नु नै पर्यो भने त त्यसको लागि कुनै टाइम लाग्दैन। हेर्नुहोस्, 5 मिनट त्यहाँबाट हामी बैठकमै बसेर लेखेर पनि दिन सक्छौँ, त्यसको लागि ठुलो कुरो पनि होइन। तर अब हाम्रा साथीहरूले
तर अहिले कसरी ठुलो कुरो बनिरह्यो त?
कस्तो ठुलो कुरो
अब कार्यकारिणी समितिले सत्तालाई दिएको समर्थन हामी फिर्ता लिन्छौँ, जनचाहना अनुसार हामीले दिएको सुझावलाई मानेको छैन, त्यसकारण हामीले एक वर्ष अगाडि दिएको समर्थन अब औचित्य छैन भनेर निर्णय गरेको छ। अर्को कुरा, तपाईँको पार्टीको स्वयं अध्यक्ष पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले पनि हामी सत्तालाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेर भन्नुभएको छ।
होइन, यस्तो छ, निर्णय भन्दा पनि के भनेको छ भने होइन, निर्णय भन्दा पनि कस्तो भएको हो भने त्यहाँनिर के भनेको छ भने तपाईँको हामी केन्द्र के अरे हाम्रो संसदीय दललाई तपाईँको यो गर्नुपर्छ भनेर चाहिँ किटान गरेको चाहिँ छैन, होइन, गर्नुपर्ने भन्ने एउटा सल्लाह चाहिँ आएको हो। त्यही सल्लाह अनुसार हाम्रो साथीहरू बोल्नु पनि भएको छ, नबोल्नु भएको पनि होइन, होइन। तर अब अहिले हाम्रो संसदीय दलको मेन चाहिँ बैठक पनि बसिसकेको छैन, किनभने प्रायः हाम्रो दलको अहिले साथीहरू बाहिर पनि हुनुहुन्छ। सदन बन्द हुने बित्तिकै सबै क्षेत्र जानुहुन्छ नि त, क्षेत्रका कामहरू हुन्छन्, क्षेत्र गइसकेपछि होइन, त्यो चाहिँ काठमाडौँमा उपस्थित भएका र अहिले यहाँ भइरहेका समसामयिक राजनीति बारेमा तपाईँको छलफल भएको मात्रै हो।
संसदीय दलको बैठक त शनिबार पनि त बसेको थियो नि।
त्यो एउटा बसाइ हो, त्यसलाई चाहिँ हामीले औपचारिक न त तपाईँको त्यो कुनै पनि माइनिटिङ भएको छ, यो औपचारिक हिजोको बैठकै होइन। त्यो चाहिँ के हो भने हामी उपस्थित को को छौँ यहाँनिर, किनभने त्यो त बस्न पनि त जरुरी छ नि त यहाँ,
त्यस्ता बैठक त तपाईँहरूको तारन्तार बसिरहेकै छ नि।
होइन। त्यो चाहिँ हाम्रो आज मात्रै होइन, यो आज यो हाम्रो नियमित हो।
काठमाडौँमा उपलब्ध सांसदहरू, पदाधिकारीहरू।
तपाईँको काठमाडौँमा बस, किनभने त्यहाँ हामी जति सांसद छौँ हाम्रा केन्द्र कमिटीमा पनि छौँ र पदाधिकारी पनि छौँ। त्यो भइसकेपछि के हुन्छ भने हाम्रा दलका कुराहरू पनि हुन्छन्। अब दलसँग जोडिएको भएको भएर जो यहाँ हुनुहुन्छ उपस्थिति उहाँहरू बसेर हामी छलफल चाहिँ गर्छौँ। त्यो चाहिँ नितान्त तपाईँको पार्टीभित्रकै कुरा हुन्छ, त्यति बेला चाहिँ सङ्गठनकै कुरा हुन्छ। र अहिले हामी किनभने सङ्गठन निर्माणको लागि यहाँहरूले मिडियाहरूबाट यहाँहरूले नै प्रसारण पनि गरिरहनु भएको, प्रायः हामी अहिले सङ्गठन निर्माणमै जुटेको भएर त्यसैको लागि सरसल्लाह र अहिले यहाँ भइरह, किनभने अब हाम्रो संसदीय दलको नेता हाम्रो अध्यक्ष स्वयं हुनुहुन्छ, भइसकेपछि के हुन्छ भने उहाँको जिम्मेवारी पनि एउटा के हुन्छ भने यहाँ भइरहेको गतिविधिलाई हामी समक्ष त उहाँको पुर्याउने काम हो नि त, होइन?
हजुर, यसमा अझ क्लियर गरौँ है त। अब सरकारलाई दिएको समर्थन फिर्ता लिने सैद्धान्तिक रूपमा त कार्यकारिणी समितिले निर्णय नै गरिसक्यो होइन। अब कहिले चाहिँ संसद सचिवालयमा दर्ता गर्ने या त्यहाँ सभामुखलाई जानकारी गराउने भन्ने मात्रै कुरा न हो।
होइन, अहिले हाम्रो बैठक नबसिकन त अब त्यसरी त जानकारी दिने पनि कुरा आउँदैन नि। पहिला हाम्रो त्यो बैठक अब हाम्रो सायद यो हप्तापछि, किनभने अहिले अध्यक्षज्यू पनि तपाईँको जनकपुर जानुभएको छ, आउनुहुन्छ, सायद एक हप्तापछि हामी बस्छौँ।
अब त्यो बैठक चाहिँ कहिले बस्छ
बसिसकेपछि त्यसपछि हामी निर्णय लिन्छौँ
भनेपछि साउनको पहिला साता तपाईँहरू त्यो मिटिङ बस्नुहुन्छ, निर्णय के आउँछ त्यो पछिको कुरा भयो होइन।
बैठक, त्यो त पछिकै कुरा भयो।
एउटा चाहिँ भनिदिनुहोस् त, तपाईँ संसद दलको प्रमुख सचेतक हुनुहुन्छ, अध्यक्ष उपेन्द्र यादवसँग एकदमै निकट रहेको नेताको रूपमा तपाईँलाई लिइन्छ होइन, पार्टीको उपमहासचिव पनि हुनुहुन्छ।
हजुर,
यति बेला ओली नेतृत्वको सरकारलाई दिएको समर्थन, खास गरी त्यो समर्थन चाहिँ फिर्ता लिने निर्णयमा चाहिँ जसपा किन पुग्यो, कसरी पुग्यो?
होइन, यस्तो छ, अहिले निर्णय नभनिहालौँ जबसम्म तपाईँको संसदीय दलले आफ्नो निर्णय दिँदैन, होइन। तर एउटा हाम्रो धारणा चाहिँ के हो भने जसरी विगतका दिनमा सरकारका क्रियाकलापहरू जुन यहाँहरूले देख्नुभएको होला, हामी सत्ता पक्षमा बसे तापनि हामीले प्रतिपक्षकै भूमिका पनि निभाएको, होइन। किनभने हाम्रो दल या हामी कुनै दास होइनौँ। यदि कसैले तपाईँको गलत गर्छ भने त्यहाँ गलत हो भन्ने आँट पनि गर्छौँ र गरेको छौँ, सदनदेखि लिएर हरेक ठाउँमा हामीले बोलेको पनि छौँ। अब जसरी त्यति बेला हाम्रो त्यो उसमा सूचीमा आउँदाखेरि यहाँहरूको टेबल भइसकेको थियो नि, तर यति त्यो आउँछ नि त, हाम्रो क्यालेन्डर आउँछ, अनि संसदको पार्लियामेन्टको क्यालेन्डर आइसकेपछि त्यहाँनिर भूमिका कुराहरू पनि थिए, जुन भूमि तपाईँको अध्यादेश मार्फत पहिला पनि ल्याइसकेको हो र हामीले नै त्यस हाम्रै कारण भनौँ न, हाम्रै दलका कारण त्यो फेरि भूमि अध्यादेश फिर्ता गयो। गइसकेपछि त्यति बेला उहाँहरूको भनाइ के थियो भने हामी सच्याएर ल्याउँछौँ भनेर भन्नुभएको थियो। भनिसक्नु भएपछि पछि फेरि विधेयकको रूपमा आयो। विधेयकको रूपमा आइसक्दाखेरि तपाईँको हामीले हेर्दाखेरि एजिटी त्यसमा केही पनि एउटा कमा फुल स्टप पनि चेन्ज भएको अवस्था देखिएन। नदेखिसकेपछि यदि यो टेबल भएपछि त हामी त स्वत त्यसको एगेन्स्टमा त हामी जाने नै छौँ, होइन। तर के भइदियो भने सरकारले त्यो बिचमा विभिन्न कारण आयो, बिचमा त अरू पनि आयो नि त, जसरी अहिले निजामतीकै भइराखेको छ, होइन। अनि यो आइसकेपछि तपाईँको अब के अरे टेबल नगरिसकेपछि त अब हाम्रो अवधारणा त त्यहाँ दिन सक्ने अवस्था पनि रहेन, किनभने टेबलै नभएकोमा त बहस हुँदैन। र त्यति बेला तारन्तार त्यो त्यसकै बारेमा हाम्रोमा बहस भयो, किनभने नेपाली नागरिकलाई सुविधा दिनुपर्छ, के अरे जमिन दिनुपर्छ, जो रियल सुकुम्बासी हो, उसलाई जग्गा दिनुपर्छ भन्ने त हाम्रो त सुरुदेखि नै माग थियो। तर त्यहाँ त्यसो नभएर त्यो बैमान रोयल इस्टेटहरूलाई उ गर्ने, गृहबन्धुहरूलाई बचाउने यो योजना अनुसार आयो। आइसकेपछि हामी चाहिँ त्यसको एगेन्स्टमा जान्छौँ भनेपछि पछि तपाईँको त्यो टेबल पनि विभिन्न कारणले हुन सकेन। हुन नसकिसकेपछि अध्यादेश त फिर्ता लियो, फेरि अहिले विधेयकको मार्फत आयो, अनि तर टेबल हुनु भएको छैन नि त।
सरकारले त्यो अध्यादेशै फिर्ता लियो नि अहिले विधेयकमा। ए, त्यो अध्यादेशमा जे छ त्यो एज it is अहिलेको विधेयकमा ल्यायो।
as it आयो, फुल स्टप कमा केही पनि चेन्ज भएन, सेमै आयो।
ए, त्यसमा चाहिँ सत्तासँग तपाईँहरूको चाहिँ विमति हो।
अनि हाम्रो सुरुदेखि नै हिजो पनि विमति थियो, आज पनि विमति छ।
ए, भनेपछि यसलाई यसरी बुझौँ उसले, जुन भूमि सम्बन्धी पहिला अध्यादेश र अहिले विधेयक ल्यायो, त्यही विधेयकको कारण चाहिँ यो शक्तिशाली भनेको कङ्ग्रेस एमालेको सरकारसँग जसपा नेपालको चाहिँ दूरी बढ्यो।
किनभने कुनै पनि त्यो त स्वाभाविक हो नि, जनताको जीवनसँग खेलवाड गर्नुभयो भने तपाईँसँग हामी साथ दिन सक्छौँ? कसरी दिन सक्छौँ?
तर अध्यक्ष उपेन्द्र यादवले त तारन्तार प्रधानमन्त्रीलाई भेटिरहनु भएको छ, फेरि
के गरिरहनु भएको छ?
भेटिरहनु भएको छ, भेटघाट गरिरहनु भएको छ, संवाद गरिरहनु भएको छ।
खोइ हामीले त थाहा पाएको छैनौँ, हामीले चाहिँ थाहा पाएको छैनौँ, देखेको छैनौँ, सुनेको छैनौँ, होइन?
यता बुढानीलकण्ठमा गएर काङ्ग्रेसका सभापतिसँग पनि भेटघाट गरिरहनु भएको छ।
एउटा होइन, एउटा कुरो के हुन्छ भने राजनीतिमा यदि तपाईँले भेटघाट गर्नु भएन, वार्ता गर्नु भएन, कुरा गर्नु भएन भने तपाईँले आफ्नो कुरा कसरी राख्ने, होइन? देशको हामी त नीति निर्माणकै कुरा गर्छौँ, ती नीति निर्माणमा अगाडि कसरी बढ्ने, होइन? यदि तपाईँको भेटै भएन, भएको छैन, मलाई थाहा छैन, यदि छ भने राम्रै मान्छु त्यसलाई। किन राम्रो मान्छु भने होइन, दिनु पर्यो नि त।
अथवा त्यसलाई संशोधनको लागि दबाब पनि दिया हुनसक्छ, होइन?
हाम्रो भनाइ के हो भने जनतामुखी विधेयक आओस् न, हामी आँखा चिम्लेर तपाईँको त्यसमा सिग्नेचर गर्नेछौँ। तर अहिलेको जुन प्रक्रिया, जुन प्रविधि देखियो त्यसलाई त सिग्नेचर गर्न सकिँदैन। नसकिने भएपछि वार्ता हुनु पोजिटिभै मान्नुपर्छ हामीले, चाहे भोलि हामी एगेन्स्टमा जाउँ या नजाउँ, होइन? एउटा न एउटा त बाटो रोज्नै पर्ने हुन्छ। भोलि हुनसक्छ हामी एगेन्स्टमा जाउँला, हामी प्रतिपक्षमा बसौँला, तर त्यसको लागि हामी वार्तै नगरिकन होइन यही हुनुपर्छ यसरी भनेर जान त मिल्दैन। त्यसको लागि त गर्नु पर्यो छलफल।
ल ठिक छ। अब तर जसपा नेपालको माग त्यति मात्रै सीमित छैन, त्योभन्दा फरक माग छ जसलाई ओलीले तेरपुच्छर नलगाएपछि उपेन्द्र यादव अलिकति भड्किनु भयो पनि भन्छन् कि।
अब फरक माग कस्तो होला त्यो त यहाँलाई थाहा होला, हामीलाई थाहा भएन, होइन?
त्यो त प्रश्नै छ नि, हामीसँग 5 जना सिट छ, अब प्रतिनिधि सभामा 5 जना छ, यता राष्ट्रिय सभामा पनि तपाईँहरूको कति 2-3 जना हुनुहुन्छ होइन, 3 जना हुनुहुन्छ होइन।
हामीलाई थाहा भएन। 3 जना हुनुहुन्छ।
अब 8 जना सदस्य छ, कम्तीमा हामीलाई पनि 2टा सिट त मन्त्री त दिनु पर्यो नि। हामीसँग फुटेर गएको दललाई चाहिँ मन्त्री दिने दुई दुईवटा, अनि हामीलाई चाहिँ नदिने मूल पार्टीलाई भन्ने त तपाईँहरूको माग हो नि।
मैले यहाँहरूलाई स्मरण गराउँ है, केही समय अगाडि यही जति बेला अध्यादेश आयो त्यति बेला हामीलाई अचम्म एउटा के लाग्छ भने हामी यसरी उभिएका छौँ सिधा, एउटाले यता तान्छन् अर्कोले उता तान्छन्। भन्नको अर्थ के हो भने जति बेला यो अध्यादेश आयो अनि हामी अध्यादेशको बारेमा बोल्दै थियौँ, यहाँहरूकै मिडियाहरूबाट पनि अन्तबाट पनि हामी बोलिरहेको थियौँ, सबै सांसदहरू बोलिरहेको थियौँ यो ठिक होइन, होइन, गैर जिम्मेवार आयो, यस्तो आयो उस्तो आयो भन्दाखेरि हामीलाई मिडियाकर्मी साथीहरूले नै सोध्नुहुन्थ्यो क्या, तपाईँहरूलाई सरकारमा उपस्थित नगराएको भएर, मन्त्री नबनाएको भएर तपाईँहरूले यसमा के अरे पास हुन दिइरहनु भएको छैन भनेर उहाँहरूले आरोप लगाउनु भयो। त्यसपछि हामीले पास के त्यो टेबलै गर्न सकेनन् सरकारले, नसकेपछि फिर्ता गएपछि फेरि के भन्यो भने तपाईँहरूले फिर्ता यसकारण गराउनु भयो, तपाईँहरूलाई सरकारमै लगेन भने। अब हेर्नुहोस् गर्ने के उपाय के छ, हामीले जवाब के दिने? ठ्याक्कै यहाँ अहिले पनि दिनुभएको आएको प्रश्न हामीलाई यही हो। अब के हो भने यहाँलाई मैले अझ पछाडि लगाउँ, सायद म योभन्दा अगाडि जति बेला हजुरकोमा इन्टरभ्यू फेरि दिन आउँदाखेरि पनि त्यति बेला हाम्रो पार्टी फुटिसकेको थियो। फुटिसक्दाखेरि पनि यहाँले मलाई यो क्वेसन गर्नुभएको थियो त्यो बेला पनि, र आज पनि म त्यही कुरो के भन्छु भने त्यति बेला पनि हाम्रा पार्टी अध्यक्षज्यूलाई सरकारमा आऊ भनेर भनेकै हो, तर हामी पार्टीबाटै निर्णय गरेका थियौँ, हामी सरकारमा नजाने, होइन, हामी समर्थन होइन।
नजाने भनेर निर्णय गरेर नगएको कि मन्त्रालय नमिलेर
मन्त्रालयको कुरो चोइस थियो त्यति बेला, चोइस थियो।
जुनले पनि हुन्छ भन्ने थियो।
उपेन्द्रजीलाई परराष्ट्र मन्त्री नै दिन्छु पनि भने हो, माग्नु भयो के अरे चाहिन्छ भने हामी परराष्ट्र मन्त्री पनि दिन्छौँ र दुईवटा मन्त्री दिन्छु भनेकै हो, एउटा राज्य मन्त्री दिन्छु भनेकै हो। हेर्नुहोस् त्यति बेला सङ्ख्याभन्दा पनि आवश्यकता थियो उनीहरूलाई, अनि त्यो भएर तपाईँको किनभने बहुमत त पुगेकै थियो, तर बढी दल हामीसँग छ भन्नको निमित्त। तर हामीले के भन्यौँ भने हामी समर्थन गर्छौँ, हामी सरकारमा चाहिँ जाँदैनौँ भन्ने क्लियर थियौँ हिजो पनि।
ए
र यहाँको मिडिया मार्फत यहाँबाट पनि म फेरि आज पनि के भन्न चाहन्छु भने हाम्रो नागरिकहरूलाई तपाईँहरू ढुक्क भइदिनुहोस्, हामी अहिले सरकारमा जाँदैनौँ।
एकदम ढुक्क भइदिनुहोस्। हामी नितान्त जनताकै काम गर्छौँ, हामी जाँदैनौँ।
यो ओली नेतृत्वमा हुने, ओली नेतृत्वमा चाहिँ नजाने,
ओली नेतृत्व होइन, अहिले कुनैमा पनि हामी जाँदैनौँ।
ओली पछि बन्ने देउबा नेतृत्वमा पनि
होइन, अब देउवाको त के हुन्छ, भविष्यको कुरा तपाईँले कसैलाई भन्न सक्नुहुन्न क्या। मैले अहिले हुन्छ हुन्छ या हुँदैन हुँदैन भनेर त भएन।
भनेपछि ओली नेतृत्वमा चाहिँ जाँदै नजाने।
यो अहिले तपाईँले शङ्कै नगर्नुहोस्, हामी जाँदैनौँ, एकदम यसमा कुनै दुई मतै छैन, हामी जाँदैनौँ। हाम्रो सेन्ट्रल कमिटीले हामीले तपाईँको निर्णय नै गरिसकेका छौँ, हामी सरकारमा जाँदैनौँ।
त्यो अफर चाहिँ अघि यहाँले भन्नुभयो नि परराष्ट्र सहित उपप्रधानमन्त्रीको अफर भन्ने, त्यो अफर आजको दिनसम्म पनि कायमै छ?
अब आज भएछ, यो कुरा भएको छ भनेर हामीलाई अध्यक्षज्यूले भन्नु पनि भएको छैन। नभनेको कुरा हामीले यहाँ आएर झुटो फुकेर झुटो ऊ लिने, क्रेडिट लिने हाम्रो पक्ष पनि होइन, होइन होइन हामी सुरुमा होइन, त्यो चाहिँ किनभने अब अहिले हामी 5 जना छौँ सांसद होइन।
किन त जाँदै जाँदिनँ भन्ने चाहिँ त्यो चट्टानी अडान चाहिँ किन त?
अहिले कस्तो छ भने हामी सरकारमा जाने बित्तिकै सबभन्दा पहिला कुरो त हाम्रो मुख बन्द हुन्छ, हामीले केही पनि गर्न सक्दैनौँ। किनभने हाम्रो नेताज्यूहरू त पहिला पनि त सरकारमा गइसक्नु भएको हो नि। त्यहाँ त कस्तो एउटा देखियो भने तपाईँको हात खुट्टा बाँधिदिने अनि स्विमिङ पुलमा फालिदिने, ल तिमी स्विम गर भनेर भन्ने चलन छ। भने हामी हात खुट्टा बाँधिनलाई किन सरकारमा जानु पर्यो? जब आफूले केही गर्नै सकिँदैन भने किन जाने हामी? त्यसकारण अहिले सरकारमा जाने कुनै पनि पक्षमा छैन।
अहिले चाहिँ खुल्ला छ त हात खुट्टा,
एकदम हामी हेर्नु न सदनमा कसरी बोल्छौँ।
झन् बाँधेको जस्तो देखिन्छ।
मलाई चाहिँ लाग्दैन है,
कार्यकारिणी समितिले निर्णय गरिसक्यो, तपाईँहरू अझ कसरी मेरो हात पनि खुला छ, खुट्टा पनि खुला छ, दिमाग पनि खुला छ, बोली स्वतन्त्र छ,
होइन होइन होइन, सुन्नु न, कार्य होइन, यसो छ, हामी जनतामुखी होइन, जनतामुखी हुनुपर्छ कि पर्दैन? सबभन्दा पहिला हाम्रो दायित्व जनतामुखी हो। हेर्नुहोस्, हामी दलमुखी भन्दा पनि जनतामुखी हुनुपर्छ पहिला, फर्स्ट प्रायोरिटी।
नारामा हुने कि व्यवहारमा?
त्यसपछि तपाईँको दलमा बाँधिसकेपछि दल आउँछ, दलमा आइसकेपछि हाम्रो नेतृत्ववर्ग आउनुहुन्छ। यसरी नै हो नि त, पार्ट पार्ट हो नि होइन।
कति मिठो दिनुभएको, कति मिठो नारा दिएको, हामी जनतावादी हुनको लागि यो छौँ भनेर होइन।
र अर्को अर्को एकदम हुनैपर्छ नि,
तपाईँहरूको नारा चाहिँ मिठो छ कि हामी जनतावादी दल भएको कारणले गर्दा सत्तामा गइरहेका छैनौँ, सत्तामा गएपछि त बोल्नै पाइँदैन, हात खुट्टा बाँधेर पोखरीमा फ्याले जस्तो हुन्छ, स्विमिङ खेल भन्छन् भन्नुभयो होइन।
एकदम हो नै हो नै।
तपाईँहरू यो मिठो नारामा आफ्ना मतदातालाई कहिलेसम्म भुलाइरहने?
हेर्नुहोस्, आउँदो यो कमिङ निर्वाचनले धेरै कुरो छुट्याउँछ एकदम।
84 नपुग्न पनि सक्छ भन्छ नि निर्वाचन पर।
होइन, अब म चाहिँ भविष्यवाणी गर्ने व्यक्ति पनि परिनँ, म भन्न पनि सक्दिनँ। तर त्यसको लागि अहिलेका नेतृत्व लगायत दलहरूका पनि म सबै राजनीतिज्ञहरूलाई नै भन्न चाहन्छु म, यो चाहिँ सच्चिनु चाहिँ पर्छ। किनभने जनता अहिले एकदमै त्रासमा पनि छन्, अभावमा छन्। जनताको अहिले कुनै पनि मागहरू हेर्ने हो भने जीवनै अस्तव्यस्त भएको अवस्था पनि छ। त्यो अवस्था भइसकेपछि हामीले आज सदनमा जुन चिच्याउनु पर्ने, कराउनु पर्ने अवस्था आएको एउटा कारण पनि त्यही नै हो। हेर्नुहोस्, नत्र भने हामी यति कराउनु पर्दैन थियो होला, सायद सरकारमै पनि जान्थ्यौँ होला। तर आज हामीले जुन हाम्रा नागरिकहरूको अवस्था जुन देखिरहेका छौँ, त्यो अवस्थाले गर्दाखेरि चाहिँ एउटा कस्तो समय सिर्जना आउँदैछ भने भोलिको समयमा अझै क्रिटिकल होला कि भन्ने एउटा डर छ। म मन्त्री बनाउला, दुईवटा घरै बनाउला, किनभने अहिले त देखिएको छ नि, चप्पल लाएर आएका मान्छे बिल्डिङमा पजेरोमा चलेको त हामीले देखिरहेको छौँ। भ्रष्टाचारले सीमा मागेको छ, भ्रष्टाचारले हामीलाई अहिले हेर्दाखेरि डेली यहाँहरूकै मिडिया, हामीले त अरू आफूले त कसरी जानिन्छ र, यहाँहरूकै मिडियाहरूबाटै हामीले थाहा पाउँछौँ। आज यसलाई समायो भन्छ, आज उसलाई समायो भन्छ, त्यो डेली बजिरहेको छ र डेली देखिरहेको यथा यही अवस्था हुने हो भने भोलि एक्सिडेन्ट नहोला भन्न सकिन्न, तर सच्चिनु त पर्यो, सबैजना सच्चिनु पर्यो।
एउटा सचिन त जताततैबाट दबाब छ, यहाँको पार्टीले पनि दिइरहेको छ, त्यो खुसी नै लाग्यो होइन।
एकदम, हजुर हजुर,
यति बेला जसपा चाहिँ उपप्रधान र परराष्ट्र सहितको अफर आउँदा पनि सत्तामा गएको छैन, हामी जाँदैनौँ भनेर जुन तपाईँहरूले अडान लिइरहनु भएको छ नि, के तपाईँहरूको यो अनुमान हो यो सरकार चाहिँ अब धेरै टिक्दैन, ढल्दैछ, प्रचण्डको नेतृत्वमा हामी मुभ गरिरहेका छौँ, काङ्ग्रेस त्यसमा कन्भिन्स हुन खोज्दैछ भन्ने यो सङ्केत चाहिँ हो?
एकदम, हजुर। होइन, हेर्नुहोस्, यो त यतातिर त म सोच्दै सोच्दिनँ अहिले, र हाम्रो दलले पनि सोचेको पनि छैन र त्यस्तो कुनै पनि अहिले हाम्रो एजेन्डा पनि बनेन र अहिले बनाउँदैनौँ पनि हामी।
प्रचण्डको एजेन्डा त त्यही छ नि,
अहिले प्रचण्डको होला नि त, हामी त प्रचण्डसँग हिँड्ने व्यक्ति त परेनौँ।
प्रचण्डको अभियानलाई फेरि उपेन्द्र यादवले चाहिँ साथ दिनुहुन्छ नि सजिलैसँग,
किन दिनुपर्ने कारण के? फेरि पार्टी फुटाउनको निमित्त हो। केही समय अगाडि त यहाँले सुन्नुभएकै होला, सिन्धुलीमा उहाँले मजाले माइक समातेर एकदम हल्ला गरी गरी बोल्नुभएकै थियो, जसपा पार्टीलाई मैले फुटाएँ भनेर, होइन?
उहाँ प्रधानमन्त्री भएकै बेलामा, होइन?
एकदम एकदम। हेर्नुहोस्, हामीले त्यति बेला उहाँलाई सहयात्री बनाउनुको एउटा कारण के थियो भने उहाँ पनि परिवर्तनको के अरे मार्गमा हिँड्नु भएकै थियो, सङ्घीयताको मार्गमा हिँडेकै हो। त्यसकारण हामीले उहाँलाई पनि साथ लिएर हिँडेको या हामी उहाँसँग साथमा गएकै हो, होइन। तर तपाईँले जब मात्रै सत्ता र कुर्सीमा तपाईँ निहित स्वार्थमा डुबिसक्नु भएपछि तपाईँसँग हिँड्नुपर्छ भन्ने जरुरी छैन नि त। यदि तपाईँ सत्ता र स्वार्थको लागि मात्रै जोडिनु के अरे तपाईँसँग जोड्नु छ भने त तपाईँसँग किन जोड्नु पऱ्यो, त्यही ओलीसँगै जोड्दा त भइगयो नि त, होइन?
एउटा कुरा चाहिँ के हामीले खुटाउन नसकेका के सञ्चारकर्मी भएर पनि यता सत्तारूढ दल कङ्ग्रेसको पनि केन्द्रीय कमिटीको बैठक जारी छ, त्यहाँभित्र पनि यो नेतृत्वको सरकारसँग कङ्ग्रेस आफै सत्तामा छ, आफ्नै केन्द्रीय सदस्यहरूले एमालेसँगको सहकार्य राम्रो देखिएन, जनताको आकाङ्क्षालाई पुरा गर्ने गरी सम्बोधन पनि भएन, मन्त्री केन्द्रित बजेट आइरहेछ, अनि जो पार्टीबाट मन्त्री भएका छन् उनीहरूको पर्फर्मेन्स नै छैन, हामी त गाली गरेछौँ, आलोचना गरेछौँ, मन्त्रीहरू त बैठकमा बोल्न पनि सकेनन् भनेर केन्द्रीय सदस्यहरूले भनिरहेछन् कि यता सत्तारूढ दलहरू सरकार विरुद्ध लाग्ने, तपाईँहरू फेरि दिएको समर्थनलाई निर्णय गरेर तम तयार भएर बस्ने, पोलिटिकल्ली सन्देश चाहिँ के, सङ्केत चाहिँ के हुँदैछ भने के?
हजुर। हजुर, एकदम। होइन, एउटा कुरो चाहिँ के हो भने जुन अहिलेको सरकारले या जहिले हामीले देखेको है, देखे अनुसारको हरेक वर्ष बजेट आउँछ, त्यो बजेटलाई मधेस तराईलाई सधैँ उपेक्षा गरेको र देशको नक्सामा अरू के अरे जिल्ला नभएको, जो जो मन्त्री आफू बनेका छन् ती मन्त्रीका जिल्ला मात्रै यो देशको नक्सामा देखिने चलन हो। यो चाहिँ जो आए पनि, चाहे काङ्ग्रेस आओ, चाहे कम्युनिस्ट आओ, चाहे एनी पार्टी होइन, जुनै आए पनि हामीले सुरुदेखि जुन देखेको छौँ त्यो नक्सा यदि हेर्ने हो भने त्यो नक्सामा त्यो मन्त्रीका भएका आफ्ना मात्रै नक्सामा देखिने रहेछ जिल्ला। त्यसपछिको त्यही काङ्ग्रेसमा पीडित छैनन् त, त्यहीँ पनि त तपाईँको जुन सांसदहरू आउनुभएको छ। अब एक त समस्या हाम्रो के छ भने हामीलाई तिमीहरू कानुन बनाउने व्यक्ति हौ भन्छन्, जनताले हामीलाई तिमीहरू विकास गर्ने व्यक्ति हौ भन्छौँ। अब हामीलाई समस्या कहाँ छ भने विकासको लागि हाम्रो बजेट जाँदैन। आखिर त्यो बजेट त हाम्रो हातमा आउने होइन नि, हामीले त माग्ने हो, उतै के अरे क्षेत्रमै जान्छ, तपाईँको प्रदेशमै जान्छ, त्यहाँ स्थानीय लेभलले गर्छ, गर्ने त त्यही नै हो। तर समस्या के भइदियो भने अब बुझाइको फरक भनौँ या हामीले बुझाउन नसके या त निर्वाचनको समयमा जुन मेनिफेस्टोले बोल्यो त्यो प्रतिबन्ध निर्वाचन आयोगले त्यति बेला लाउनु पर्ने थियो, जुन लाउँदैन। हामी विकासका कुराहरू गर्छौँ। अब अवश्य पनि म भोट माग्न जाँदाखेरि तिम्रो यो बाटो बनाउँछु, तिम्रो यो मन्दिर बनाउँछु, तिम्रो यो विद्यालय बनाउँछु भनेर त म आएकै हो, किनभने मेरो मेनिफेस्टोमा त्यही लेखेको छ होइन। त्यो लेखिसकेपछि तपाईँको हामीले त्यही सपना बाँड्यौँ, चाहे यहाँ हामी झुटो हामीलाई जनताले भनौँ या हामी नालायकै भनौँ, भन्न त हामीले भनेकै हो। र तपाईँको निर्वाचन के अरे यहाँ चाहिँ हामीलाई तिमीहरू नीति बनाउन आएका हो, कानुन बनाउन आएका हो, तिमीहरू लमेकर हो भनेर भन्छन्। भनेपछि अब समस्या कहाँनिर भयो भने सुरुमै जति बेला इलेक्सनमा हामीले मेनिफेस्टो बनाउँछौँ त्यति बेला त्यो मेनिफेस्टो निर्वाचन आयोगले या त रोक लगाउनु पर्थ्यो, यो लेख्न पाइँदैन है जसले संसदमा चुनाव लड्छ भनेर भन्नु पर्यो, त्यो भनिएन, हामीले गर्यो। अनि हामीले एउटा अपेक्षा राखेर, किनभने त्यो त हामीले हाम्रो घरमा सम्पत्ति भर्नको निमित्त हामीले योजनाको माग गरेको होइन नि, हामीले त जुन विद्यालय बनाइदिन्छौँ, रोड बनाइदिन्छौँ, यो बनाइदिन्छौँ, त्यो बनाइदिन्छौँ भनेर आएका ठाउँका लागि नै हामी आएका हौँ, ठाउँकै विकासको लागि भनेर हामीले त्यो योजना माग गर्छौँ। तर समस्या के हुँदो रहेछ, जुन सरकारमा बस्ने मन्त्रीदेखि लिएर दल भनौँ बसेका हुन्छन् उनीहरूलाई चाहिँ के लाग्दो रहेछ भने यो सबै मेरै खल्तीको प्रपर्टी हो, मेरो पुर्खाले आर्जेका सम्पत्ति हुन्, त्यही भएर यो मेरै ठाउँमा मात्रै जानुपर्छ भन्ने एउटा सोच राखेको र तपाईँ हामी सबैले बोलेको सुनि नै रहनु भयो होला। अनि के हुन्छ भने उहाँहरूको आफ्नो क्षेत्रमा एउटा क्षेत्र विकास हुन्छ। मेरो भनाइ के हो भने जति संसदहरू छ ती संसदहरूलाई तपाईँले बजेट बराबरीको बजेट पारिदिनु भयो भने त देशै विकास हुन्छ नि, त्यो त देश विकास हुन्छ। कुनै क्षेत्र एउटा क्षेत्र विकास भएर देश विकास हुने होइन नि। त्यसको लागि त तपाईँको 77 जिल्लामा तपाईँले योजना लगिदिनु भयो भने तपाईँको थोरै छ भने थोरैमा पुर्याऊँ, तर सबैमा पुर्याउँ न। त्यो नगरेर एउटैमा ओहिरिएको छ, किनभने उनीहरूलाई चुनाव जित्नु छ, अर्को पटक चुनावमुखी हुने, तपाईँको आफूलाई मात्रै जिताएर ल्याउनु पर्ने एउटा त्यो उद्देश्यले तपाईँको देशलाई तपाईँको कालो अङ्गार पोतिदिएकै हो।
भनेपछि सरकारले ल्याएको बजेटप्रति पनि यहाँहरूको चाहिँ आक्रोश र विमति त
छँदैछ नि। तपाईँको त मधेस र तराईलाई त तपाईँको सधैँ विभेद गरेको हो। म मोरङ जिल्लाको
तर तराई र मधेसकै निर्वाचित नेताहरू त मन्त्री छन् नि त,
होइन, मैले अघि नै भनिहालेँ, जो मन्त्री सुन्नु न, मैले भने नि जो मन्त्री भएको पनि उसकै कुरा गर्दैछु।
जसपाको नेता पो परेनन् होला त।
मधेसी हुँदैमा ऊ सही होला भन्ने पक्षमा म छैन। राज्य निकायमा जो बसेको छ, जसले सञ्चालन गर्दैछ, म सबैको कुरा गर्छु। यहाँ के अरे गैर मधेसी हो भने ऊ दोषी, मधेसी हो भने ऊ दोषी होइन भन्ने पक्षमा म होइन। हामी जनताको कुरा गर्छौँ भने जनता भनेको मधेसी मात्रै होइन नि त, पहाडको पहाडी पनि हुन्, हिमालका हिमाली पनि हुन्, तराईका मधेसी पनि हुन्। त्यसकारण यो समग्रमा हामीले कुरा गर्नुपर्छ। गर्दाखेरि
भनेपछि यो अहिले ओली नेतृत्वको काङ्ग्रेसको भर्थेकमा बनेको सरकारले पनि मधेसको विकासको लागि बजेट चाहिँ देखिएन अघि।
देखिएन, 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 एकदमै देखिएन।
अब एउटा चाहिँ जसपाको निर्णयमा किन ढिलाइ, किन संसदमा चाहिँ त्यो सूचना दर्ता भएन भन्ने सवालमै तपाईँभन्दा बरु तपाईँहरूको भन्दा निर्णय नै नगरेको र सत्ता सहकारी मन्त्री पनि पाइरहेकै पार्टी नागरिक उन्मुक्ति पार्टीले बरु सरकारलाई दिएको समर्थनै फिर्ता लिइसक्यो, सुदूरपश्चिममा पनि र केन्द्र सङ्घीय सरकारमा पनि।
होइन, उहाँहरूको बारे म अरूको दलको होइन, अरूको दलको म कुरा गर्दिनँ।
उहाँहरूको फ्याट्टा आयो निर्णय होइन, तपाईँहरू चाहिँ निर्णय गरेर पनि गुपचुप राखिरहनु भएको छ।
सबैको आफ्ना आफ्ना एजेन्डा हुन्छन्, आफ्ना आफ्ना कुरा हुन्छन्। त्यसकारण उनले ठिक गरे या बेठिक गरे म यो भन्ने पक्षमा पनि होइन। जे गर्नुभयो राम्रै गर्नुभयो होइन। अब हाम्रो चाहिँ के छ भने मैले अघि पनि भने, एक त संसदहरू पनि यहाँ हुनुहुन्न सबैजना, हामी थोरै छौँ, तर थोरै भए पनि हामी छैनौँ। जसरी हिजैकै बैठकमा पनि हामी सबैजना पनि थिएनौँ। र अर्को कुरो फेरि केन्द्र कमिटीले हामी पनि बस्नुपर्छ भन्ने भनिसकेपछि हामीले हाम्रा केन्द्र कमिटीका साथीहरूको अवहेलना गर्नु चाहिँ हुँदैन होइन।
ए, त्यसकारण यो थातिरहेको छ होइन।
अहिले थातिरहेछ, छिटै जे निर्णय हुन्छ छिटै हुन्छ।
तर जसपा नेपालले छ नि राष्ट्रिय सभामा 3 सिट र प्रतिनिधि सभामा 5 सिट भएको जसपा नेपाल उपेन्द्र यादव नेतृत्वको त्यो पार्टीले यो सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि र नलिए पनि यो सत्तासँग त सुविधाजनक बहुमत त छँदैछ, असर त के पर्छ र?
होइन, पर्दैन। त्यसलाई तपाईँको हामीले कतै भने पनि छैनौँ र त्यसले असर नपर्ला। तर के छ भने असर पर्दैन भनेर तपाईँले जे काम कारबाही गर्दै हुनुहुन्छ त्यही छोडिदिने त कुरो आउँदैन नि त। मैले अघि नै भने नागरिकमुखीका कुरा गर्छौँ अनि सत्तालाई असर पर्दैन भनेर के गुलामी बनिन्छ त? त्यो त होइन नि त।
गुलामी नबन्ने,
गुलाम थिएनौँ पनि र बन्दैनौँ पनि, एकदमै गर्दैन, एकदम।
चाकडी नगर्ने ठुला दलको, तर ठुला दलको चाकडी नगरिकन साना दल टिक्न सक्छन् भने नेपालमा।
देख्नु भएको छ नि त, हामीलाई फुटाको फुटाइ गरेको कारण पनि त्यही हो नि, चाकरी नगरेकै भएर होला।
तपाईँहरूको त्यो कार्यकारिणी समितिको निर्णयपछि ठुलो दलबाट फेरि थ्रेट आएपछि तपाईँहरू चाहिँ पर्ख र हेरको स्थितिमा बस्या हो कि
थ्रेट आएको भए त सायद त्यहाँ म आफै विद्रोही स्वभावको मान्छे छु, सायद म आफै पनि उफ्रिन्थेँ होला त्यहाँ होइन।
दर्ता गर्न जानुहुन्थ्यो होइन?
तर त्यस्तो छैन होइन। हामीलाई चाहिँ कहीँबाट पनि त्यस्तो कुरा पनि आएको छैन। अब नआएको कुरामा म चाहिँ विश्वस्त भएर पनि भन्छु, तपाईँको यस्ता कुराहरू चाहिँ छैन।
भनेपछि अपेक्षाकृत केही नगरेपछि नैतिक आधारमा पनि त्यो समर्थन नगरौँ भन्ने मनसाय चाहिँ तपाईँहरूको।
किनभने हिजो भर्खर बसेका थियौँ यहाँ। एउटा चाहिँ हाम्रो एउटा भनाइ चाहिँ के हो भने, हाम्रो अस्ति कार्यकारिणीको पनि भनाइ के हो भने, यो सरकारले फेरि त्यही भूमिवाला उसमा फेरि अब जनताप्रति बैमानी, आफ्ना यो आसेपासेलाई संरक्षण गर्ने काम, यस्ता यस्ता कुरा र अहिले भइरहेका गतिविधिका कुराहरू र अहिले जुन तपाईँको निजामतीका कुराहरू छन् नि त, तपाईँ अब हेर्नु न, यस्ता यस्ता कुराहरू चाहिँ उहाँहरूले ल्याउनु भएकै हो होइन।
निजामतीमा पनि तपाईँहरूको पुरै असहमति हो
अब निजामतीमा हेर्नुहोस् न, तपाईँको गरिबलाई त झन् गरिब बनाइदियो नि तपाईँको। अब तल्लो दर्जाको के अरे काम कर्मचारीहरूको म चाहिँ फेरि उहाँहरूलाई तल्लो दर्जा किन भन्दिनँ भने, यहाँ चाहिँ अहिले चलन चल्तीकोमा भएको भएर मैले युज गरेँ।
कर्मचारीहरू,
म चाहिँ उहाँलाई भन्दिनँ, उहाँहरूलाई सल्युट गर्नुपर्छ। तपाईँ हामी फोहोर गर्ने सफा गर्ने त्यही तल्लो दर्जा भनिएको व्यक्तिले, तपाईँ हामी आरामले गाडी चढेर जाने त्यही ड्राइभरले गन्तव्यमा पुर्याउने हो कि होइन? तपाईँ हामी कुर्सीमा आरामले उपर खुट्टी लाएर बस्छौँ, चिया उनीहरूले नै खुवाउने, अनि उसैलाई उल्टो तल्लो दर्जा भन्ने र उसैलाई तपाईँको भोलि रिटायर भइसकेपछि हातमा जिरो भएर जाने
स्थायी नगर्ने भनेर ल्यायो विधेयक।
एकदम। अब त्यस्तो भनेको त्यो 6 महिनामा बिचरा जुन ड्राइभर काम गर्छ उसले तपाईँको 6-6 महिनामा फेरि त्यो नियुक्ति पत्र लिन दौडिनु पर्यो। अनि त्यो एक त बिचरा काम गरिरहेको खोसिदेला भन्ने सधैँ डर लागिरहने हेर्नुहोस्। अनि त्यो कर्मचारी कस्तो हुने भने तपाईँको सधैँ दास भएर बस्नु पर्यो, एकदम पालिस लाएर बस्नु पर्यो, तपाईँले लात हाने भने सहेर बस्नुपर्ने भयो क्या।
ए,
त्यो भइसकेपछि त्यो कर्मचारीको पक्षमा हामी बोल्ने कि नबोल्ने?
तपाईँहरूले संसदीय समितिमा यो विधेयकलाई पारित गर्नु अगाडि छलफल हुँदाखेरि यो कुरा उठाउनु भएको थियो?
त्यो चाहिँ कस्तो हाम्रो कुरा भएको थियो होइन, होइन यस्तो भयो।
तपाईँले त पारित भएपछि मात्रै यो कुरा ल्याउनु भयो नि।
त्यो बेला म आफू चाहिँ स्वयं थिइनँ, म बाहिर गएको थिएँ होइन, त्यो बैठकमा पनि म बस्न पाइनँ। त्यसपछि हाम्रो दलबाट चाहिँ त्यो पारित भएको दिन सायद अनुपस्थिति हुनुहुन्थ्यो होइन, हाम्रो साथीहरू पनि कता कता हुनुहुन्थ्यो, म चाहिँ देश बाहिर नै भएको भएर पनि तपाईँको त्यो दिन चाहिँ म आफू पनि थिइनँ होइन।
ए,
नभइसकेपछि त्यहाँभित्र कसो कसो भयो भनेर पछि चाहिँ अनि यो हामीलाई चाहिँ अनि यसरी झुक्याएर ल्याउँछ भन्ने पनि भएन।
तर त्यस्तो गर्छन् भन्ने पनि तपाईँहरूलाई हेक्का भएन पनि होला सायद,
त्यहाँ त तपाईँ देखिहाल्नु भयो नि कर्मचारीहरूले गरेको बदमासी होइन।
कुलिङ पिरियडको कुरा होइन।
त्यत्रो अब त्यहाँनिर एउटा पास भएर आयो, यहाँ आउने बित्तिकै अर्को पास भयो होइन। अब त्यो त हाम्रो कमी कमजोरी त सभापतिको छँदैछ,
कुलिङ पिरियडमा पनि के जसपा नेपाल चाहिँ के 2 वर्ष कायम हुनुपर्छ भन्ने हो?
त्यो त हो नि। तपाईँको जुन कर्मचारी, हामी एउटा कुरा आज भन्ने हो भने नेताले देश लुट्यो, यो गर्यो त्यो गर्यो भन्ने सधैँ नेतालाई आरोप लागेछ नि। तपाईँको कर्मचारीको अहिले के अरे खानतलासी गरोस् न, अनि थाहा पाइन्छ नि। तपाईँको समस्या के छ भने तपाईँको जीवनमा नयाँ पिँढीलाई तपाईँले कहिले समय दिने त्यो भन्नुहोस् त। तपाईँ आज रिटायर हुने, भोलि नै अर्को, अहिले बिचमै पनि धेरैजना हाम्रो रिटायर हुनुभयो सचिवज्यूहरू, तुरुन्त तुरुन्त तपाईँको नियुक्तिहरू लिएर हिँड्नु भएको छ।
नियुक्ति
अनि उहाँहरू चाहिँ बाँचुन्जेलै जागिर खाइरहने, अनि जुन चाहिँ नयाँ प्रोडक्सन भएका छन् हाम्रा युवाहरू, उहाँहरू कहाँ जाने? उहाँहरूले कहिले अपर्च्युनिटी पाउने? उहाँहरू पनि उहाँ त्यही उमेर कुरेर बस्ने हो, रिटायर हुनेसम्म कुरेर बस्ने हो।
भनेपछि जसपा नेपालले पनि यो निजामती सेवा विधेयकलाई यसलाई स्वीकार्दैन।
एकदम त्यो त गलत हो, एकदमै गलत हो, एकदम स्वीकार्दैनौँ हामी, स्वीकार्दैनौँ एकदम।
हामी छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ।
हजुर,
थप जान्ने प्रयास गरेका छौँ, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग जसपा नेपाल संसदीय दलका प्रमुख सचेतक रेखा यादव हुनुहुन्छ। उहाँ पार्टीको उपमहासचिव पनि हुनुहुन्छ। जसपा नेपाल यति बेला ओली नेतृत्वको सरकारसँग किन रुष्ट छ, किन समर्थन फिर्ता लिने मुडमा बसिरहेको छ, उसका विमति र असहमति के के विषयमा हो, के भयो भने ओली सरकारलाई दिएको समर्थन जसपा नेपालले फिर्ता लिँदैन, हामी यो बारेमा पनि उहाँसँग जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
ओली नेतृत्वको सरकारले के गरिदियो भने जसपाले चाहिँ यो सरकारलाई दिइरहेको समर्थनलाई निरन्तरता दिनेछ?
होइन, यसको लागि त सबभन्दा पहिला मैले यो सरकारलाई चाहिँ जुन अहिले भ्रष्टाचारहरू भइरहेको छ नि, त्यसलाई अङ्कुश लाउने काम गरोस्।
त्यो त कुनै सरकारले पनि सक्दैन।
त्यसमा चाहिँ
नसक्ने कामको जिम्मेवारी र भारी किन बोकाएको ओली नेतृत्वको सरकारलाई
किन तपाईँलाई नैतिकवान बन्नु भन्नु अपराध हो? नैतिकवान बन्नु पर्दैन, गर्नु पर्यो नि त।
भनेर मात्रै के गर्नु, गर्नै सक्दैन।
गर्न सक्दिनँ भनेर भयो त, गर्नु पर्यो।
झन् ठुला ठुला काण्डहरू आउँछ बाहिर,
आउँछ भने अब बाँकी कोही पनि रहँदैन। अनि अर्को कुरो के छ भने तपाईँले जति बचाउन खोज्नुहुन्छ त्यति फस्दै पनि जानुहुन्छ। म चाहिँ के भन्छु भने यो भ्रष्टाचार चाहे कोही पनि होस्, चाहे तल तहको होस् चाहे माथिल्लो तहको होस्, कुनै पनि निकायमा जहाँ भ्रष्टाचारी छ त्यहाँ निस्किनै पर्छ र त्यसलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। अर्को कुरो, देशको अर्थतन्त्र डुबिरहेको अवस्था छ। केही समय समितिहरूमा पनि बैठकको छलफलहरूमा हामीले सुन्यौँ, जुन आइसी नोटका कुराहरू पनि आयो नि त होइन, करोडौँको कुरा छ त्यहाँनिर। तपाईँको यहाँ थन्काएर राख्यो भनेपछि ती आइसी नोटहरू किन जान सकेन र हाम्रो नेपाली ऊ किन बढ्न सकेन? अब हाम्रो देशमा अहिले डलरहरू हामीले खोज्दाखेरि पाउँदैन। म केही समय अगाडि बाहिर जान लागेको, तपाईँको पैसा खोज्दाखेरि कहीँ पनि पाइएन, नपाएको त्यो अवस्थाहरू छ भने हामीले मुद्रा, किनभने यो अवस्था जुन हाम्रो अहिलेको देशको अवस्था छ नि, तपाईँको अस्तव्यस्ततामा कसले लगानी लगाउँछ, कहाँ लगाउँछ, किन लगाउँछ?
डलर नपाएको किन नपाएको रहेछ?
हाम्रो देशको नेताहरू जहाँ पनि भ्रष्टाचारी भएको मात्रै देख्यौँ हामीले। 10 रुपियाँको कसैले काम गर्न लाउँछु भने 11 रुपियाँ पहिला मलाई खुवा अनि 10 रुपियाँको त काम गर भनेर भनेपछि को आउँछ हाम्रोमा लगानी लगाउनको निमित्त? हामीले
प्रधानमन्त्री उहाँ स्पेनसम्म पुगेर यहाँ नेपालमा लगानी भित्रायो भनेर स्पेनका व्यापारीहरूसँग खुसामत गरिरहनु भएको छ।
पहिला कमिसन खोरेहरूलाई उहाँले थुन्नु पर्यो, कमिसन खोरेहरूलाई भित्र हाल्नु पर्यो, हालिसकेपछि अनि उहाँले आह्वान गर्नु पर्यो, हेर्नुहोस् त यहाँ ओहिरो लाग्छ।
कमिसनखोरलाई थुनेर अनि पार्टी कसरी चल्छ? पार्टीलाई चन्दा दिने कमिसनखोरहरू चाहिँदैन, व्यापारी चाहिँदैन?
अनि के त्यसको लागि देश बेचिदिने, देश बेचेर सौदाबाजी गर्ने, पार्टी चलाउने, यो देश बेच्नेहरूलाई त थुनामा हाल्नुपर्छ, तपाईँको ज्याक्नुपर्छ, भित्र घोक्र्याउनुपर्छ।
त्यस्ता कमिसन र पार्टी चलाउन त एमाले काङ्ग्रेसलाई मात्रै नचाहिएला नि त, जसपा नेपाललाई पनि पार्टी चलाउनुपर्छ,
यदि जसपा नेपालले गर्छ भने घोक्र्याउनु किन छोड्ने त, लाने नि त, एकदम थुन्ने, किन नथुन्ने?
थुन्ने नै।
यदि जसपा नेपालले पनि त्यसो गर्छ भने म त्यो पार्टीको हुँ, त्यो दलको हुँ भन्दैमा ऊ चोखो हुन्छ भन्न चाहिँ म चाहन्न।
काङ्ग्रेस एमाले अहिले जसपा पनि भनिरहेको छ कमिसनखोरहरूको हाबी भयो। काङ्ग्रेसका नेताहरू भन्छन् प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको एक्सेस छ, पहुँच छ।
सुनिया हो।
अब सत्तारूढ दलले पनि त्यही भन्ने, विपक्षी दल तपाईँहरू पनि त्यही भन्ने होइन? त्यसलाई समाउने र नियन्त्रण गर्ने चाहिँ कसले भनेको?
होइन, समस्या हाम्रोमा यहाँ त्यही भयो कि हाम्रो न्यायालय स्वतन्त्र छैन। जसरी म सानो एउटा इक्जाम्पल दिउँ, हाम्रो पार्टी फुटेको 1 वर्ष भयो, आजसम्म तपाईँको त्यो पार्टी फुटेको निर्णय आउन सकेको छैन। यो पार्टीको पक्षमा हो कि विपक्षमा? हाम्रो भनाइ के हो भने न्यायालयले क्लियर गरिदियोस् न, हामी हो सही हौँ कि होइनौँ, त्यो त क्लियर गरिदिनु पऱ्यो नि। तर त्यहाँ पनि राजनीति हस्तक्षेप नै छ र न्यायालय जस्तो ठाउँमा तपाईँको यदि राजनीतिकरण हुन्छ भने देशमा सबै कुरो राम्ररी चल्छ भन्न चाहिँ गाह्रो छ।
सबभन्दा पहिला त न्यायालय नै सुध्रिनुपर्छ। र अब कसले सुधार्ने भन्ने कुरो आइसकेपछि तपाईँको समस्या के भइदियो भने हरेक ठाउँमा राजनीतिकरण भइदिँदाखेरि अब यहाँ कसले खोज्छ कुनै त एउटा त्यस्तै उत्पत्ति हुन पर्यो हैन, या त नयाँ जेनेरेसनहरू जुन आउँदै हुनुहुन्छ नयाँ जेनेरेसनहरूलाई पनि ठाउँ दिनु पर्यो। जुन अहिले यो कुलिन आयो नि त फेरि हैन, यस्ता यस्ता प्रक्रियाहरू नदोहोरियोस्। फेरि नदोहोरिसकेपछि हाम्रो नयाँ युवा शक्तिहरू हुनुहुन्छ, गर्न चाहने इच्छा भएका धेरै हुनुहुन्छ त्यस्ता युवा, त्यस्ताहरूलाई हामीले प्रमोट गर्नुपर्छ त्यसलाई हैन।
हजुर
त्यो प्रमोट गरिसकेपछि के हुन्छ भने हाम्रो देश नबन्ने भन्ने कुरो आउँदैन हैन। र सबैजना चाहिँ एउटा चाहिँ के छ भने आफूले छातीमा यसरी हात राखेर चाहिँ हाम्रो नेताज्यूहरूलाई, मैले सबैलाई भनेको है यो चाहिँ, नेताज्यूहरूले आफूलाई मम गरेर नेपाल चाहिँ मेरै आमा हो, यही आमाले मलाई जन्म दिएको हो भनेर चाहिँ इमान्दार भइदियोस्। यो आमालाई मैले बेच्नु भनेको हाम्रा यहाँ नारीहरू जुन बाहिर लगेर बेचे जस्तै हो भनेर उहाँहरूले चाहिँ बुझ्नु पर्यो। यो मैले नेपाललाई मात्रै होइन मेरै आमालाई बेचेको हो भनेर उहाँहरूले मम गर्न सक्यो भने यो देश बन्छ।
हजुर, यसरी चाहिँ देश बनाउने गरी यो नेतृत्व सचियो भने चाहिँ तपाईँहरूको समर्थन चाहिँ निरन्तर रहन्छ।
एकदम
त्यसकारण वेट एन्ड सीमा रह्यो।
उद्देश्य होइन देश एउटा के छ भने देश बन्ने कुरो आइसकेपछि त हामीले समर्थन फिर्ता लिने कुरै आउँदैन नि।
प्रधानमन्त्रीले बारम्बार भनिरहनु भएको छ नि, तपाईँहरू नभड्किनुहोस्, हामी गरिरहेका छौँ, सुशासन दिने प्रयास गरिरहेका छौँ। अब एउटा मात्रै जिल्ला बाँकी थियो हुम्ला, उसलाई पनि हामी सडक सञ्जालमा केन्द्रसँग जोड्नलाई मैले उद्घाटन गर्दैछु भनेर प्रधानमन्त्रीले त्यति राम्रो आश्वासन दिइरहनु भएको छ।
अब एउटा कुरो नि, एउटा बडा बिजोग कुरा छ कि कस्तो भने हाम्रो देश कृषि प्रधान देश हो। मैले चाहिँ आज पनि हाम्रो समितिको बैठक बसेको थियो। अहिले किनभने धानको रोपाइँको कुरो छ, जसरी मधेस तराईमा हेर्नुभयो भने अहिले पानी परिरहेको अवस्था छैन। हामी यहाँ काठमाडौँमा बस्छौँ, यहाँ दिनौँ पानी पर्छ, तर उता पानी नपरेको भएर खेतहरू बाँझो भइरहेछ, खनेका खेतको डल्लाहरू पनि अझ ढुङ्गाभन्दा साह्रो भइरहेको अवस्था छ। अनि त्यहाँ एक त पानी परिरहेको छैन, दोस्रो कुरो तपाईँको के अरे मल खाद पाइरहेको छैन। र आज भर्खरै पनि हामीले कृषि मन्त्रीज्यूलाई बोलाएर समितिमा हामीले यही मलको सम्बन्धीमै हाम्रो बहसहरू पनि भए। मेरो भनाइ के हो भने नि, तपाईँले फलानु ठाउँमा बाटो बनाइदिन्छु, तपाईँले फलानु ठाउँमा बिल्डिङ बनाइदिन्छु, जुन अहिले भ्यू टावर बनेको छ नि, त्यो भ्यू टावरले कति उपलब्धि गरायो होइन, त्यसले कति अरब नेपाललाई कमाएर दियो, मलाई चाहिँ थाहा भएन है। अब यस्तै उद्घाटन म गर्छु, बाटो बनाउँछु भन्नुको सट्टा नि मलाई चाहिँ कस्तो लाग्छ भने बाटो जहाँनिर छ त्यहाँ बाटो बनाऊँ। म यहीँ जावलाखेलमै बस्छु, एकदमै नजिक हो यहाँको स्टुडियोबाट। यहाँबाट यहाँसम्म आउँदाखेरि मैले बाटोमा हेर्ने हो भने एकचोटि ब्लक बसाइसकेको छ, त्यो ब्लकलाई फेरि यो महिनामा उप्काउँदै फेरि अर्को ब्लक हालिरहेछ क्या, त्यो जरुरी होइन।
सडक पेटीहरू होइन,
भनेको यो वर्ष तपाईँ उप्काएर हाल्नुहुन्छ, फेरि अर्को वर्ष त्यसलाई हटाउनुहुन्छ, फेरि अर्को उप्काएर हाल्नुहुन्छ, के जरुरी छ त्यो उप्काउनलाई?
ठेक्कापट्टा कमिसन।
त्यो कमिसनको लागि हेर्नुहोस्। त्यसको सट्टा तपाईँले त्यो अनि ठुल्ठुला बिल्डिङहरू बनाउनुको सट्टा अहिले 5 वर्ष सरकारले के गरोस्, मैले अहिले बोलेर पनि आएको हुँ, अर्थ मन्त्रालय सरकारले के गरोस् भने तपाईँको 5 वर्ष अहिले हामी भौतिक संरचनाहरू छोडौँ, जहाँनिर चाहिँ नभई नहुने पुल बाटाहरू छ त्यो गरौँ। अब हिँड्नै सकेन भने त फेरि हिँड्ने बाटो त बनाउनु पऱ्यो नि, अहिले त्यहाँ जोड दिएर अरू जुन संरचना छ भौतिक संरचना छोडौँ हामीले, त्यसलाई के गरौँ भने हामीले उद्योगमा लगाउँ, त्यही पैसालाई हामीले उद्योगमा लगाउँ, हामीले कृषिमा लगाउँ। यदि तपाईँको उद्योग र कृषिमा त्यही पैसा हामीले लगाइदियौँ भने 5 वर्षमा त अवश्य पनि त्यसले उत्पादन दिन्छ, तपाईँको पुँजी बढाउँछ। पुँजी बढाएपछि त अटोमेटिक हामी पुँजीपति बन्छौँ नि त। त्यो पुँजीपति बन्ने बित्तिकै हाम्रो त्यो बिल्डिङहरू फेरि बन्छ, ठुलो ठुलो बिल्डिङहरू हामी बनाएर हामी आफै पनि बनाउन सक्छौँ क्या, किनभने त्यति बेला हामी पुँजीपति हुन्छौँ। आज कृषि मन्त्रीज्यूले के भन्नुभयो भने हामीलाई मल ल्याउन यहाँनिर 200 कति 87-88 दिन लाग्छ भन्नुभयो। हामीले चाहिँ अहिले एउटा योजना लगेका छौँ, त्यसमा 159 दिन लाग्छ भनेर भन्नुभयो। हाम्रो भनाइ के हो भने आज असार साउनमा हामी खेत रोप्ने, अनि आज हामीले मल मगायौँ भने त्यो मल अब कहिले आउँछ? त्यो त धान काट्ने बेलामा आउने हो भने त्यो मल काम लाग्छ। र अर्को कुरो त्यो धान यहाँ उब्जनी हुन्छ, त्यो हामी धान रोप्न सक्छौँ होइन?
समितिलाई कृषि मन्त्रीले यो जवाफ दिनुभएको।
यो जवाब दिनुभएको।
अब 237
अनि मेरो क्वेसन त्यही थियो उहाँलाई, मेरो लगायत अन्य हाम्रो सांसदज्यूहरूको पनि के थियो भने तपाईँ 200 क्रस गरेर दिन तपाईँ मल ल्याउने भन्नुहुन्छ, तपाईँको योजनामा 159 दिन भयो, तर मलाई धान आज रोप्नु छ भने मैले त्यो 159 या 200 दिनको त्यो मल ल्याएर मैले कहाँ छर्ने, कहाँ लाउने, कसलाई मैले कुन उत्पादनमा लाउने, त्यो भनेपछि उहाँहरूले अब हामी यसो प्रयास गर्दैछौँ भन्ने कुरो गर्नुभयो।
यस्तो अव्यवहारिक जवाब संसदीय समिति जस्तोमा मन्त्रीले उपस्थित भएर किन दिन्छन् होला है? मन्त्रालय त अविच्छिन्न हुन्छ नि, मन्त्री भए पनि नभए पनि, कर्मचारी त 12 महिनासम्म
एकदम मैले त्यही भएर उहाँलाई मैले के भने तपाईँ आफै मन्त्री हुनुहुन्छ, उहाँले टिभीमा बोल्नुभएको छ, मिडियामा उहाँले बोल्नुभएको छ के भने केही समय अगाडि के अरे हामीसँग यति अरबको खरबको हामीलाई मल चाहिने, तर यति अरब मात्रै आएको भएर हामीले त्यो आपूर्ति गर्न सक्दैनौँ भनेर उहाँले आफै बोल्नुभएको छ।
मलको हाहाकारै हुन्छ भन्नुभयो।
हाहाकार हुन्छ भन्नुभयो। अनि आज पनि बैठकमा त्यहाँका सचिवज्यूहरूले पनि भोलिका दिनमा अझ मल नहुने पनि सङ्केत पनि देखाउनु भयो। फेरि अर्कोचोटि उहाँहरू हामीसँग यथेष्ट मल पनि छ भन्नुभयो। कतै न कतै बिक्री के अरे यो वितरण प्रणालीमा चाहिँ हाम्रो गडबड छ भन्नुभयो। त्यसको जवाबदेही को? मन्त्री के को लागि भन्नुभएको उहाँ? त्यसको जवाबदेही त उहाँ हुनु पर्यो नि त। तपाईँको वितरणमा यदि वितरण प्रणाली कमजोर छ भने किन कमजोर प्रणाली भयो भने उहाँले सबैलाई बोलाएर सोध्नु पर्यो नि त्यहाँ। हाम्रा कर्मचारीहरू के त्यहाँ के अरे तलब खाना मात्रै पठाएको हो र हामीले जनताको सेवा गर्नलाई पठाएको होइन, होइन?
भनेपछि मल आयातमा पनि कमिसन, अनि मल आइसकेपछि फेरि वितरणमा पनि कमिसन छ तर छैन भनेर हाहाकार।
प्रश्न त्यो देखियो नि त, देखियो नि, त्यही त हो नि होइन? त्यस छैन भनेर हाहाकार भन्ने त्यो सुहाउँछ तपाईँको एउटा मन्त्रीको जवाब त्यो? या त म त भन्छु उहाँ मन्त्री इनोसेन्ट एकदम के अरे केही नबुझेर जवाब दिनुभयो, या त धेरै बुझेर जवाब दिनुभयो।
उहाँ त धादिङको गाउँबाटै आएको मन्त्री हो, फेरि किसानै ब्याकग्राउन्डकै हो।
हो, उहाँ आफै किसान पनि हुनुहुन्छ होइन? त्यही भएर के छ भने देशको अवस्था यस्तो छ। मेरो चाहिँ एउटै कुरा के हो भने सरकारलाई यहाँबाट पनि के भन्न चाहेँ भने हामीले 5 वर्ष यो बिल्डिङ सिल्डिङ बनाउनलाई छोडौँ, हामीले उद्योगमा लगानी लगाउँ, हामीले तपाईँको कृषिमा लगानी लगाउँ, हामीले शिक्षामा लगानी, किनभने शिक्षा फेरि उत्पादन चाहियो नि, कसले भोलि चलाउने?
सरकारले त स्पष्टै भनिसकेको छ है, हामी अब उत्पादनमूलक क्षेत्रमा लगानी गर्दैनौँ, त्यो प्राइभेट सेक्टरले गर्ने हो भनेर सरकारले भनिसक्यो।
प्राइभेट सेक्टरले किन, सरकारको दायित्व के हो? सरकार के गर्ने?
उद्योगमा
सरकार खालि तलब भत्ता खाने, पिएर झन्डा हलाएर हिँड्ने? तपाईँको हाम्रो त यति दुरुपयोग हुन्छ हाम्रो देशको सम्पत्ति। तपाईँको मन्त्रीहरूको विदेशमा कति एक वर्षमा जोड्नुहोस् त कति तपाईँको भ्रमण हुन्छ, के गर्न उहाँहरू त्यति भ्रमण जानुहुन्छ र कतिजना लिएर पनि जानुहुन्छ?
अहिले यो पछिल्लो असार महिनामा मात्रै 29वटा भ्रमण भयो अरे उच्चस्तरीय।
29वटा भ्रमण, त्यो बजेट कहाँबाट आयो? तपाईँ हामीले तिरेको कर होइन त्यो, जनताले तिरेको करमा तपाईँ विदेश भ्रमण जाने, तपाईँ यसो आराम गर्ने, अनि जनतालाई एउटा मल तपाईँ नदिने, एउटा जागिर नदिने, एउटा शिक्षा नदिने, तपाईँको हैसियत के? सोचिनु पर्यो, सरकारले त्यो योजनाहरू ल्याउनु पर्यो।
भनेपछि सरकारले आफ्नो हैसियत अनुसारको क्षमता अनुसारको काम नगरेकोले पनि तपाईँहरूले फिर्ता लिने भनेर थ्रेट गर्नुभयो।
त्यही हो,
यदि हैसियत देखाएर काम गर्यो भने तपाईँको समर्थन निरन्तर रहन्छ।
होइन हो नि। अब तपाईँको काम गर्नेलाई त हेर्नुहोस् सधैँ साथ दिनुपर्छ।
हस्, यति भनेपछि एमाले खुसी नै हुन्छ जसपा नेपालसँग। अब फेरि फुटाउँदैन है अब चाहिँ, किनभने 5जना बाँकी भइसक्यो, कति फुटाइरहने होइन, परेको बेला साथ दिइहाल्छ भनेर। अघि तपाईँले भन्नुभयो नि हाम्रो पार्टी फुटेको कति भइसक्यो, अझै अदालतले टुङ्ग्याउँदैन, त्यहाँ पनि प्रभाव छ, दलीय प्रभाव भन्नुभयो नि, कति भयो पार्टी फुटेको?
एकदम। हामी करिब एक वर्ष भयो होइन।
एक वर्षमा किन आत्तिएको त?
तपाईँको हामी आत्या छैनौँ, हामी सुन्नुहोस् न, होइन आत्या किन छैनौँ भने नि, रवैया हामीले अदालतको देखिसक्यौँ।
अब अदालतको पछिल्लो फैसलालाई हेर्दा हेर्नुहोस् न,
कतिवटा यस्ता मुद्दाहरू छन् जुन मुद्दा वर्षौँदेखि त्यहाँ हुन्छ, तर त्यो टेबल हुँदैन, कहिले देख्न हेर्ने ठाउँ समय भएन भनेर त्यो समय बिताइदिन्छन् होइन।
हेर्दा हेर्दै हेर्न नमिल्नेमा
हाम्रा देशका न्यायालय, मैले अघि त्यही भने नि, हामी त बडा रुनु के हाँस्ने के, हामी जनताले कहीँ पनि केही पीडा भयो भने न्यायालयसँगै न्याय खोज्ने हो नि त। तर हाम्रो न्यायालय यस्तो भइदियो जहाँ हामीलाई वास्तवमा बेकसुर हुँदाहुँदै पनि हामीलाई झुन्ड्याइदिन्छ कि भन्ने पिर पनि भयो। यो अवस्थाको छ त्यहाँ एकदम। अहिले अवस्था त्यो हामी अब भयो नि, तपाईँको त देखियो नि त, हामीले देखिरहेछौँ तपाईँको केसहरू कसरी आइरहेको छ, कसरी।
न्यायालयदेखि त्यति डराउनु पर्ने भयो।
तपाईँ आज भन्नुहोस् न, कति भ्रष्टाचारीहरूका प्रुफ हुँदाहुँदै पनि समातिएको अवस्था छैन, घुमिरहेको अवस्था छ, सत्तामा बसेको छ, राजनीतिक दलमा बसेको छ, सङ्घ संस्थाहरू खोलेर बसेका छन्, उद्योग व्यापारहरू गरेर बसेका त छन् नि त हाम्रो देशमा।
त्यो कुरा त नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकमा पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले पनि भन्नुभयो, मलाई मात्रै टेरामक्समा थुन्न खोज्ने, अख्तियार लगाउने, मलाई थुन्यो भने त तपाईँहरू कोही बाँकी रहँदैन भनेर काङ्ग्रेसको केन्द्रीय कमिटीमा पदाधिकारीदेखि सबैलाई।
सोच्नुहोस् न। अनि के यसरी केन्द्र कमिटी, एउटा कुरा म भन्छु, केन्द्र कमिटीमा यति कुरो उठिसक्यो, एउटा नेताले त्यसरी बोलिसक्नु भइसकेपछि हाम्रा न्यायालय कहाँ सुतेका छन्? त्यो उजुरीहरू किन जाँदैन? न्यायालय कहाँ छन्? सुतेका छन्? हाम्रा पुलिस प्रशासनहरू कहाँ छन्? किन तयार गर्दै छैनन्? एउटा जुन सम्बन्धित व्यक्तिले तपाईँको त्यसरी म सबैलाई मुछिदिन्छु भनेर भनिसकेपछि न्यायालय खोइ कता हराए?
सोच्या होइन।
पहिला मिडियामा मात्रै बोल्थे, पछि त पदाधिकारी सहितको केन्द्रीय कमिटीमै।
सोच्नुहोस् न, बैठकमै भन्ने जुन चाहिँ मिडियामा आई छ्यापछ्याप्ती हामी सुनिरहेछौँ, अनि यस्ता कुरामा न्यायालय खोइ कहाँ छ?
त्यो बेला त गम्भीर विषय हो नि त्यो।
न्यायालय
न्यायालय कहाँ छ भन्ने कुरा त अस्ति 52 भाइ संवैधानिक पदाधिकारीको फैसला टुङ्गो 4.5 वर्ष लाग्यो के।
देखियो।
अब तपाईँको पार्टी भर्खर फुट्या 1 वर्ष भएर छ, कम्तीमा 4 वर्ष त पर्खिनुहोस् न। अब
होइन, हाम्रो के छ भने हामीलाई एउटै भनाइ के हो भने हामी हेर्नै सक्दैनौँ भनिदेऊ न, हामी सन्तुष्ट भएर बस्छौँ,
आफै फैसला गरिदिने नि अरे,
जे हुन्छ त्यसपछि देखा जाला नि।
जनताले गरिदिन्छ नि फैसला,
जनता छ नि, हामी जनता मान्ने मान्छे हो, जनताले गर्छ जे गर्छ, त्यसपछि हामी हेर्न सक्दैन भनेर भनिदिए भइगयो नि। त्यो किन अड्काएर अड्काएर राखिरहनु पर्यो? अड्काउनै पर्दैन तपाईँको।
कि सक्छु भनेर गर्नु पर्यो होइन।
औ कि सक्दिनँ भनेर छोडिदिनु पर्यो।
अब हेर्नु त 4.5 वर्ष लगायो, त्यो पनि फैसला आउँदा रातको 12 बजेपछि।
12 बजे आउँछ, तपाईँ सोच्नुहोस् न यहाँ के हुन्छ।
सरकारको सत्तारूढ गठबन्धनको समीकरण हुन्छ रातको 12 बजेपछि, अदालतको फैसला आउँछ रातको 12 बजेपछि, न्यायाधीशहरू नियुक्ति हुन्छन् रातको 12 बजेपछि।
न्यायालयमा जबसम्म तपाईँको न्यायालयमा जबसम्म राजनीति पर्सनहरू बस्छ छिर्छ तबसम्म तपाईँले मैले न्याय पाउँछु भनेर सोच्नु नै बेकार हो। म विश्वस्त त छैन।
अहिलेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई धेरै भरोसा गरेको र प्रष्ट वक्ता अडिग अडान लिन सक्ने भनिन्थ्यो। उहाँको नेतृत्वमा त केही आश गर्न सकेला नि।
अस्तिको निर्णयले के के देखायो अब हेर्दै जाउँ।
उहाँ त अल्पमतमा परे भनेर भन्नुभयो,
अल्पमतमा अनि मुखमा टेप लगाएको थियो र बोल्न पर्थ्यो नि त, बोल्न सक्नु पर्दैन।
त्यही त
कतिको उहाँले लड्नुभयो त्यहाँ, कुरो त त्यो पनि आउँछ नि होइन।
पूर्ण इजलासले नै गरेको।
एउटा कुरा के छ भने हेर्नु, सबभन्दा ठुलो कुरो हाम्रो मनमा सधैँ डर, मैले यसो गरेँ भने उहाँले आफूलाई एउटा रिस्क लिनु पर्थ्यो नि त, नगरे म यो गर्दिनँ भनेर पनि त अडिग लिन त सकिन्छ त, अडान त हुन्छ नि त मान्छेमा, त्यो अडान लिन सकिँदैन कि तपाईँको पदै ठुलो कुरो हो, पदमा बसिरहनु पर्छ भने तपाईँको यत्रो ठुलो माला लाएर आउँथ्यो यदि त्यो अडान उ गरेर बसेको भए उहाँले, तर त्यो फेरि मलाई भोलि गाह्रो होला भनेर त छोड्नु भयो, छोड्नु हुँदैन थियो नि त
तपाईँहरूको त्यो सर्वोच्चको 52 भाइको सवालमा संवैधानिक आयोगका होइन, त्यो 52 भाइको सवालमा आएको निर्णयपछि चाहिँ जसपा नेपालले के समीक्षा गर्यो यसमा खास चाहिँ?
होइन। अहिले चाहिँ हाम्रो त्यसमा मैले भने नि हाम्रो बैठक अहिले बस्नु यो त किनभने भर्खरैको कुरा हो होइन, यो अहिले हाम्रो बैठक बसिसकेको छैन। अब हाम्रो यो एक हप्तापछि सायद संसदीय दलको बैठक पनि बस्छ र त्यसमा पनि छलफल हुन्छ होला।
यस्ता विषयको समीक्षा त गर्ला नि होइन?
केन्द्रको गर्नै पर्छ नि। यदि तपाईँले देशको लागि सोच्नुहुन्छ भने त समीक्षा यदि नगर्ने हो भने हामी के का लागि हौँ, यहाँ किन बसेका हौँ?
तपाईँहरू त संसदमा सांसदहरू कानुन बनाउने होइन, संविधान बनाउने ठाउँमा होइन, अब संसदीय सुनवाई पनि छ, सुनवाई समिति पनि छ संसदका विभिन्न समितिहरूमध्ये होइन, त्यसबाट सुनवाई गरेर पठाएकाहरूले मात्रै संवैधानिक आयोगको पदभार गर्ने भन्ने थियो। अब त एउटा नजिर भयो नि, सरकारले नियुक्त गरेमा त्यसले निरन्तरता पाउने रहेछ, संवैधानिक सुनवाई भइरहनु पर्ने रहेछ भन्ने त एउटा नजिर भयो होइन।
एकदम यहाँ संसदको त एउटा हामीले एउटा कस्तो देख्यौँ भने नि, यो संसदको गरिमा कहाँ रह्यो, धेरै टाढा नजाउँ हामी होइन। अहिले यही निजामतीकै हेरौँ न, एउटा समितिमा पास भएर आएको, त्यो पास भएर आइसकेपछि टाइपमा कसरी छिर्यो, चाहे जुनै जसले छिराए पनि त्यो कसरी छिर्यो। तपाईँ हामीले पास गरेको एउटा विधेयकलाई तपाईँको त्यसरी भित्र गइसकेर ठ्याक्कै टाइपमा चेन्ज गर्ने। र एउटा म धन्यवाद पनि यहाँहरूको मिडियाकर्मी साथीहरूलाई दिन चाहन्छु, किनभने हामीले पनि त थाहा पाएको त थिएनौँ नि, कुनै न कुनै मिडियाकर्मीले नै निकाल्नुभयो होइन, अनि थाहा सांसदहरूले त्यसपछि थाहा पाउनुभयो।
मिडियामा आएपछि मात्रै थाहा भयो सांसदहरूलाई, केही सांसदलाई त थाहा थियो, नियोजित नै थियो नि त त्यो।
हो हो, नियोजित हुनेलाई त थाहा थियो, अरूलाई त थाहा थिएन नि त। अनि त्यो भइसकेपछि कमसेकम म चाहिँ यसबाट यहाँबाट चाहिँ एकदमै धन्यवाद दिन्छु उहाँहरूलाई, मिडियाकर्मीहरूलाई, जसले पनि गर्नुभएको छ, एकदमै सराहनीय काम गर्नुभएको छ। र हामीलाई पनि एउटा आँखा खोल्ने काम चाहिँ के गरिदिनु भएको छ भने बिना पढिकन सिग्नेचर गर्न हुँदैन, आफ्नै छेउमा बसेकाले पनि तपाईँको यदि यो हो भनेपछि यो कालोलाई कालो नै भन्नुपर्छ, सेतो भन्नमा लाग्नु हुँदैन भन्ने कुरो चाहिँ एउटा चाहिँ चेत खुलायो है मिडियाकर्मीले। मैले चाहिँ उहाँहरूलाई एकदमै धन्यवादै दिन्छु म यो कुरोमा। भनेपछि तपाईँको अहिले संसदको गरिमा पनि घटेको देखिन्छ त्यहाँनिर। यो अवस्था अब हाम्रै यो संसदीय प्रणाली पनि, एक त संसदीय प्रणाली नै हाम्रो त्यस्तै छ। सबभन्दा ठुलो कुरो त संसदबाट मन्त्री मन्त्रालयहरू हुनै नपर्ने होइन, त्यो भएको छ। स्थानीय लेभलमा हेर्दाखेरि दलसँग बाँधिएको छ, स्थानीय लेभल पनि त्यो हुँदैन हुनुपर्ने, त्यहाँ पनि बाँधिएको छ। भनेपछि कस्तो छ भने यस्ता घटनाहरू यहाँले भन्नुभएको यो घटनाहरू फेरि नघट्ला भन्ने चाहिँ म चाहिँ एकदमै विश्वस्त छुइनँ।
किनभने अरू पाइपलाइनमा रहेका विधेयकहरू त बाँकी नै छन्, जो महत्त्वपूर्ण छन् र विवादास्पद बनिरहेका छन् होइन।
बाँकी नै छ एकदम एकदम एकदम। हो हो।
अब यति बेला चाहिँ ओली नेतृत्वको सरकारसँग केन्द्रमा जसपा केही रुष्ट देखिए पनि छ नि, यो प्रदेश सरकारको चाहिँ के छ? मध्य प्रदेश सरकारमा चाहिँ
मध्य प्रदेश सरकारको चाहिँ अब आफ्नो हिसाबले उनीहरूले काम गरिराखेकै छन् होइन।
जसपा त सत्तामै छ
हामी होइन, मध्य प्रदेश सरकारमा छैनौँ, हामी छैनौँ, हामी त्यहाँ बाहिरै बाहिरै छौँ हामी होइन।
अहिले, छैन? त्यहाँ पनि विपक्षीमा,
त्यहाँ अब गरिराखेका छन्, गरिराखेका छन्।
त्यहाँ त अहिले जनमत पार्टीलाई काङ्ग्रेस एमाले अगाडि बढायो।
अब त्यहाँ चाहिँ त्यहाँको चाहिँ खासै अहिले मैले विस्तृत रूपले भन्नुहुन्छ भने मैले अहिले भन्न सक्ने अवस्था चाहिँ मैले छैन।
हुन्छ, त्यतापट्टि नजाउँ।
हजुर,
अब यही सरकारमा छ नि, अब सरकार यो ढङ्गले गइरहेछ जुन चाहिँ सचियोस् भन्ने अपेक्षा जसपा नेपालसँग छ, तर अपेक्षाकृत रिजल्ट आउला भन्नेमा फेरि विश्वास पनि तपाईँहरूमा छैन।
एकदम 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 होइन।
अब
यदि यस्तै प्रक्रिया उहाँहरूले गर्ने भए त हामीले समर्थन फिर्ता लिनै पर्छ, नलिने होइन होइन। तपाईँको पछि पछि लाग्नुपर्ने जरुरी पनि छैन। अनि अब हामीले कुराहरू गर्दा
लाग्नु जरुरी छ होला एउटा चाहिँ। अब ओलीले पछि लागेर एक वर्षमा केही नआए पनि अब यसपछि 1.5 वर्षपछि फेरिने नेतृत्वको सरकारले त हामीलाई सम्मान गरिहाल्ला नि, हाम्रो आधिकारिकता पनि टुङ्गाइदेला, सर्वोच्चले पनि टुङ्गाइदेला, निर्वाचन आयोगले पनि टुङ्गाइदेला।
त्यो सम्मान त आज पनि दिइरहेकै हो नि त।
अब कम्तीमा ओलीपछि बन्ने देउवा सरकारसम्मलाई पर्खाउन त भनेर पर्खर हेरमा पनि
होइन, यसो छ, देउवा सरकारलाई पर्खिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन है। किन लाग्दैन भने जनता समाजवादी पार्टी नेपालले तपाईँको सधैँ आफ्नै एजेन्डा लिएर आफ्नै हिसाबले हिँडेकै हो। तपाईँ सम्झनु होला, विगतदेखि बारम्बार हामीलाई यी सबैले पार्टी फोडिदिएकै हुन् हाम्रा, चाहे होइन आखिर उही सेरोफेरोमा न हो।
काङ्ग्रेसले त फोडेको छैन।
त्यसकारण के छ भने हामी यसले राम्रो गर्देला यसले नराम्रो गर्देला भन्दा पनि हाम्रो चाहिँ एउटै धारणा के हो भने हामीलाई जनताले पत्याउनु पर्यो, जनताले जे गर्छ हामी त्यही निर्णयलाई स्वीकार गर्ने हो। तपाईँको आज आएर अब यो एक वर्ष या 1.5 वर्ष कुर्नुपर्ने म आवश्यकता देख्दिनँ। अब अहिले यो बिचमा अब हामीले हिजो अध्यक्षज्यूलाई पनि कुरा राखेको थियौँ, हामी यदि अब हेरौँ त्यहाँ होइन के छ तपाईँहरूको कुरा भन्दाखेरि उहाँले पनि यस्तो हाम्रो अहिले केही पनि छैन भन्ने नै कुरा राख्नुभयो।
फेरि ओलीभन्दा आश्वासन दिनेमा देउवा एक नम्बर अगाडि हुनुहुन्छ भनिन्छ कि। अब अहिले फुटेर गएको जसपालाई सत्तामा दिएको छ ओलीले, पक्नुहोस् हामी पक्नुहोस् देउवाको नेतृत्वमा काङ्ग्रेसको नेतृत्वमा सरकार आएपछि तपाईँको प्रमुख सचेतक रेखा यादवलाई पनि हामी मन्त्री बनाइन्छौँ, तपाईँको अर्कोलाई पनि बनाइन्छौँ, तपाईँलाई उपराष्ट्रपति उप प्रधानमन्त्री र परराष्ट्र दिइहाल्छौँ भनेर फेरि देउवा बाले त फेरि
अनि ओलीजीले पनि अहिले ओलीजीले पनि त भन्नुभएकै थियो नि त, हामी त गएनौँ। जब ओलीजीले भन्दाखेरि जानु भएन भने देवाजीले भनेपछि जाउँला भनेर हामीले किन कुर्नु पर्थ्यो र? अहिले नै जाँदा पनि त हामी भइहाल्थ्यौँ नि त, हुँदैन थियो र?
त प्रमुख सचेतकको विचारलाई सुन्ने हो भने त ओली र देउवा गठबन्धनको सरकारमै जसपा जाँदैन र हामी चाहिँ विपक्षीहरूलाई नै मिलेर यो सरकारलाई चाहिँ अलिकति छिटो चाँडो जति सकिन्छ चाँडो ढलाउने अभियानमै जानुपर्छ भन्ने।
होइन, एउटा विगतमा पनि मैले बोलेको थिएँ, अहिले पनि मैले के बोल्छु भने म चाहिँ सरकार ढल्न पर्छ भन्ने पक्षमा कहिले पनि थिइनँ। हामीले 5 वर्षको सरकार नपाएर हाम्रो बिजोग भएको हो देशको। यो 2 महिना 4 महिनामै जुन सरकार ढल्ने प्रक्रिया भएर त आज हाम्रो यो अर्थनीति तल झरेको हो नि त। किनभने म मन्त्री बन्छु, तपाईँको मैले एउटा नीति बनाएर ल्याउँछु, 6 महिनामै म ढल्छु। म ढल्ने बित्तिकै तपाईँ मन्त्री भएर आउनुहुन्छ, त्यो ल्याएका जुन योजना नीति जुन बनेको हुन्छ त्यसलाई रड्डीको टोकरीमा फालिदिनुहुन्छ, फेरि नयाँ नीति बनाउन सुरु गर्नुहुन्छ। नयाँ नीति बनाउन सुरु गरेपछि फेरि तपाईँको 6 महिना हो, 6 महिनापछि फेरि तपाईँ जानुहुन्छ, अर्को आएपछि फेरि त्यो रड्डीको टोकरीमा जान्छ। हेर्नुहोस्, त्यसकारण के छ भने म सरकार या मेरा पार्टी तपाईँको सरकार ढल्ने पक्षमा छैन।
त्यसकारण सरकार
हाम्रो भनाइ के हो भने सरकार ढल्ने कुरो होइन, सरकार सच्चिने कुरा गरौँ।
निश्चय नै
हामीले सरकार सच्चिएर जनतामुखी भएर काम गरोस् भन्ने हाम्रो अपेक्षा हो। यदि तपाईँको यही सरकारले सच्चिएर काम गर्यो भने तपाईँले हामीलाई अरूलाई समर्थन या नसमर्थन या यस्ता भन्ने कुरा आउँदैन। हाम्रो यति नै चाहना हो, ओली सरकार सच्चिएर काम गरिदिउँ, जनताको निमित्त काम गरिदिउँ, जनतामुखी भइदिउँ, त्यति नै हो। अहिलेका भ्रष्टाचारीहरूलाई तह लगाइदिउँ, उद्योग व्यापार कृषि शिक्षाहरूमा चाहिँ अग्रसर भइदिउँ।
निश्चय नै कति राम्रो सुझाव दिनु। ल, आखिर सत्तामा समर्थन जारी राखेको पार्टी नै हो, यो सत्तालाई अलिकति चित्त दुख्ला कि भन्ने त पीडा त भइहाल्दो रहेछ, पिर पनि हुँदो रहेछ, माया पनि हुँदो रहेछ। त्यसकारण सुझाव पनि दिइरहनु भएको छ, नडोलोस् भनेर कामना पनि गरिरहनु भएको छ होइन। हामी राजनीतिक स्थिरताको लागि चाहिँ बलियो सरकार बनोस् भन्ने पक्षमै छौँ।
एकदम एकदम
अर्को एउटा चाहिँ छ नि, तपाईँहरूको अब पार्टी विभाजनको एक वर्ष भइसक्यो, त्यो विवाद पनि टुङ्ग्या छैन। जसले न्यु खोजेर पार्टी टुक्र्याएर लगाएको छ उसैलाई सरकारले फेरि पुरस्कृत गरिरहेछ, त्यो पीडा पनि तपाईँहरूलाई छ होइन।
एकदम।
अब तपाईँ अलिकति एउटा समितिमा भएको त्यो समितिको पनि कुरा गरौँ न। तपाईँ उद्योग श्रम वाणिज्य तथा उपभोक्ता समितिमा हुनुहुन्छ, त्यसको सदस्य हुनुहुन्छ होइन।
हजुर,
यसले केही समय अगाडि चाहिँ टियुको छात्रावासको पनि अनुगमन गर्यो, नेपाल औषधि लिमिटेडको पनि अनुगमन गर्यो होइन?
एकदम
त्यो अनुगमनको क्रममा टियुको छात्रावास के पाउनुभयो र यो नेपाल औषधि लिमिटेडको अनुगमनमा चाहिँ त्यहाँ के देखियो, के अनियमितता देखियो?
एकदमै यहाँले त्यो पढ्दा पढ्दै मलाई अलिक भावुक भएको छु म। छात्रावासका कुरा आयो त्यहाँ टियुको। हामीलाई करिब 4-5 दिन अगाडि कुनै स्टुडेन्टले एउटा वाट्सएपमा भिडियो पठाउनु भयो। मेरो आँखा पनि रसायो यो नानीहरूको कुरा गर्दा। तपाईँको कस्तो भयो भने त्यो गिलासमा यसरी पानी खनाएको थियो, त्यो पुरै हिलो पानी थियो। अनि डेक्चीमा खाना बनाउन लागेको थियो, त्यो खाना बनाएको जुन यत्रो डेक्ची थियो त्यो डेक्चीमा पनि पानी पुरै हिलो भएको थियो, फोहोर।
फोहोर पानी,
अनि त्यो ढल बगेर आउँछ नि त्यस्तै खाले पानी थियो। त्यो पानीमा खाना बनाउनु लागेको रहेछ हो।
त्यस्तो फोहोर पानीले
अनि त्यो गिलासमा त्यो पिउनलाई पानी रहेछ।
तपाईँले यो टियुको छात्रावासको कुरा गरे होइन?
त्यस्तो भिडियो हो, मैले टियुको छात्रावासको कुरा गर्दै।
राजधानी काठमाडौँको राजधानीमा रहेको त्रिभुवन विश्वविद्यालयको महिला छात्रावासको अवस्था यस्तो?
एकदम हजुर अवस्था यस्तो। अनि तपाईँको त्यो सार्वजनिक भइसकेपछि अनि हाम्रो समितिमा यो कुरा आयो। कुरा भइसकेपछि हाम्रो सभापति लगायत हामी सबैले सल्लाह के गऱ्यौँ भने हामी केही नबोलिकन हामी जाने, त्यहाँ हेरौँ त्यहाँको। अब कहिलेकाहीँ त के हुन्छ भने कसै बदमासले पनि त भिडियो हालिदिन सक्छ नि त। अब वास्तविकता नकेलाइकन त हामीले पनि कहीँ बोल्ने त कुरा आउँदैन। र तपाईँको हामी जब छात्रावास गयौँ, हामीले मिडियाहरू पनि लिएर गयौँ, हामीसँग क्यामराम्यानहरू थुप्रैजना हुनुहुन्थ्यो, भाइ बहिनीहरू, मिडियाका साथीहरूलाई पनि हामीले लिएर गयौँ। त्यहाँ लगिसकेपछि जति बेला हामी त्यो तपाईँको त्यो छात्रावासको गेटबाट एन्ट्री गर्ने बित्तिकै हामीलाई त डर लाग्यो। डर कस्तो लाग्यो भने त्यो बिल्डिङ यसरी घुमाउरो छ, तपाईँको ब्लक डी हो कि 3 भन्छ, तपाईँको यसरी घुमाउरो रहेछ, त्यो यसरी कोठा छ, त्यो यो बिचमा तपाईँको पुरा जङ्गल छ ठुला ठुला। अहिले त डेङ्गुको अवस्था हो नि त, लामखुट्टे आउँछ, रुख होइन जङ्गल, त्यो झारहरू।
रुखहरू छ वरिपरि। ए
रुख भए त तपाईँको हावा आउने हो नि, त्यो त झार छ, पुरा झाडी नै ठुला ठुला मान्छे जत्रै झाडीहरू छ त्यहाँ भित्र।
ए बाक्लो झाडी नै भनौँ न।
त्यसपछि अब हामी त पहिला सिधा क्यान्टिनमै जानु पर्यो। त्यहाँ विद्यार्थीहरू बाहिर थिए, हामीलाई देख्ने अब हुल देखे, सांसदहरूका हुल देख्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरू पनि आउनुभयो, भित्र छिर्यौँ। भित्र छिर्दाखेरि त हामीलाई त यस्तो डर लाग्ने अवस्था। त्यो किचन हेर्दाखेरि त तपाईँको हाम्रो गाईगोठ जुन हुन्छ नि गाउँघरमा, त्यो गाईगोठ त्योभन्दा सफा हुन्छ
छात्रावासको किचन त्यति फोहोर।
किचन, त्यति फोहोर। र अर्को कुरो मैले फेसबुकहरू मार्फत पनि हालेको भन्छु त्यहाँको अवस्था। अनि हामी ढोका खोलेको ठ्याक्कै पछाडि त वास्सै आयो, हामी यसरी ऊ भयो, नाकै फुट्ला जस्तो, रिङ्गटा पनि लाग्यो, हामी अलिक भित्र फेरि भाग्यौँ, किनभने त्यो अवस्था त्यस्तो थियो।
ए त्यो दुर्गन्ध चाहिँ के को, टोइलेटको कि फोहोरको अथवा ए कुहिएको फ्यालेकोहरू?
त्यस्तो ठाउँमा त्यो दुर्गन्ध फोहोरको, त्यो खानाहरू क्या सबै त्यो फालेको, कुहिएको फालेको, त्यही नाली त्यो सफा नगरेको हो।
ए बढी भएको फ्यालेको ठाउँमा भनेपछि त्यहाँ
त्यहाँनिर त भाँडाहरू मस्काइन्छ नि त, त्यहाँ जान्छ। तपाईँको हामी जाने बित्तिकै भन्यौँ नि त्यो फोहोरले हामीलाई नै उछाइट्याइदिए जस्तो भएर तपाईँको हामी भित्रपट्टि गयौँ। अनि त्यहाँ भित्र हेर्दाखेरि त्यो कोपार कुपुर गरेको छ, त्यो भुइँ पनि च्याप च्याप बस्ने, अब अरू अवस्था अड्कल गर्न सक्नुहुन्छ, त्यस्तो अवस्था थियो।
भनेपछि फोहोरको अवस्था रहेछ भन्ने कुरा। त्यो पानी चाहिँ के रहेछ त खाना पकाउने बेला?
अनि त्यसपछि त्यति बेला चाहिँ सफा थियो पानी क्या त्यो।
ए
अनि हामीले धारा पनि खोलेर हेऱ्यौँ, किनभने मिडियाका भाइ बहिनीहरू पनि जानुभएको थियो, हामीले देखायौँ त्यो चाहिँ। अनि त्यसपछि हामी त्यहाँ विद्यार्थी भाइ बहिनीहरू आयौँ, सोध्ने बित्तिकै त उहाँहरू त लु हामीलाई न्याय दिलाउनु पर्यो, हामी यहाँ मर्न लाग्यौँ, हामीलाई यस्तो खाना दिन्छ। अनि त्यही पानी जुन हामीलाई भिडियो हामीले पाएका थियौँ त्यो भिडियो बारेमा त्यो नानीहरू सबैजनाले भन्न थाल्नुभयो।
ए यसमा चाहिँ कति बस्ने रहेछन् त्यहाँ छात्रावास?
त्यहाँनिर 120 जना हजुर विद्यार्थीहरू एकदम त्यस्तो अवस्थामा।
120 जना बस्ने मास्टर्स पढ्ने विद्यार्थीहरू हायल कायल अवस्थामा रहेछन्। अब यसलाई डिटेलमा चाहिँ नजाउँ, यसलाई चाहिँ अब तपाईँहरूले के सोच्नुभयो त?
होइन, हामीले के गयौँ भने त्यहाँभित्र
छात्रावासको अवस्था त्यो रहेछ। अब प्रधानमन्त्री र शिक्षा मन्त्री रघुजी पन्तलाई तपाईँले कसरी ध्यान आकर्षण गर्नुहुन्छ?
हो हामीले म अलिकति जाउँ त्यहाँनिर प्रिन्सिपललाई, अनि हामी त्यसपछि त्यहाँ धेरै कहाली लाग्दो अवस्था थियो। अहिले सायद हामी यहाँ वर्णन गर्ने समय छैन। त्यो कहाली लाग्दो अवस्था भइसकेपछि तपाईँको हामी प्रिन्सिपलनिर गयौँ। जुन भिडियो यहाँहरूले देख्नुहुन्छ त्यसमा तपाईँको हामीले बोलेको पनि र उहाँले खालि हाम्रो बिल्डिङ भएन, हाम्रो यो भएन, हामीलाई बस्ने त ठाउँ छैन भनेर। अनि हामीले भन्यौँ तपाईँलाई हामीले तपाईँको बिल्डिङ सोध्न आएको होइन, त्यो बच्चाको जीवनसँग खेलवाड गर्न पाउनुहुन्छ तपाईँहरूले, तपाईँहरू यहाँ के अरे बच्चाको जीवन खेलवाड गर्नलाई बसाएको हो भनेर हामी सबैजना उ गरिसकेपछि अनि हामी त्यहाँबाट निस्क्यौँ। निस्किस किनभने त्यो बच्चाहरूको आँसु बोलाइ आक्रोश हामीले सबै देखेर आयौँ। त्यसपछि हाम्रो फेरि 2 दिनपछि फेरि बैठक बस्नेछ र हामीले शिक्षा मन्त्रीनिर हामी आफै पनि, र अर्को कुरो मैले फोन गरेको थिएँ अस्ति त्यहाँबाट निस्किने बित्तिकै शिक्षा मन्त्रीको फोन बिजी नै देखायो। देखाइसकेपछि अब मैले फेरि पछि गर्न भ्याएनौँ।
तर यसको समितिका सभापतिले पनि अब पहल गर्नुहोला।
त्यसमा पहल हामीले पहल गर्छौँ र जान्छौँ पनि। र हामीले किनभने त्यहाँ बोर्डनले बच्चाहरूलाई तपाईँको जुन वार्डन त्यसले चाहिँ तर्साउँदो रहेछ तपाईँको बच्चाहरूलाई, त सरकारी स्कुलमा पढ्न आएको तैँले पाउने सुविधा यही हो भन्दो रहेछ होइन।
ए ओहो, सरकारी विश्वविद्यालय
भनेपछि हाम्रो अहिले अवस्था कस्तो छ भने एक त हामीले विद्यार्थी पाइरहेका छैनौँ नेपाली के अरे गभर्मेन्ट उसमा शिक्षालयमा, अनि आएकोलाई तपाईँ भगाउँदै हुनुहुन्छ, तर्साउँदै हुनुहुन्छ।
आएकोहरूलाई आएको टिक्न नसक्ने अवस्था।
तपाईँको त्यहाँ पढ्ने लाइब्रेरी के अरे स्टडी रुम रे, तपाईँ जानुभयो भने त्यहाँ बस्ने ठाउँ पनि छैन, के पनि छैन होइन।
अनि तपाईँले तत्काल भिसीलाई चाहिँ यसको ध्यान आकर्षण भएन?
अनि हामीले त्यहाँ गयौँ, हामी अब पर्सि जाँदैछौँ हामी त्यो, किनभने सबै लिखित रूपले नै जानुपर्छ भन्यौँ।
ए भनेपछि क्याम्पस प्रमुखलाई र वार्डेनलाई भन्ने हो, अब भिसीलाई र शिक्षा मन्त्रीलाई बाँकी।
अब हामी जाँदैछौँ पर्सि।
यसलाई यति नै गरौँ है, यो चाहिँ त्यहाँ चाहिँ दर्दनाक अवस्था रहेछ भनेर भयो होइन।
हजुर एकदम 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 हजुर
अब यो नेपाल औषधि लिमिटेड चाहिँ
हो। नेपाल औषधि लिमिटेडको पनि एउटा के देख्यौँ भने हामीले त्यहाँ उत्पादन भएका सामग्रीहरूमा पहिला जति उत्पादन हुन्थ्यो घट्दो रहेछ, अनि बिचमा तपाईँको केही समय चाहिँ त्यो घाटामा गएको रहेछ। घाटामा गइसकेपछि तपाईँको त्यहाँनिर पछि जुन यो लगभग 3 वर्षको दौरानमा फेरि त्यसले आफ्नो मेकअप गरेछ त्यो उत्पादनबाट। मेकअप त गर्यो, तर के भइदियो भने त्यो घाटामा जुन पहिला गएको थियो नि त्यो तिर्दा तिर्दा अहिले फेरि त्यो घाटा उत्पादनमा एकदम राम्रो भयो। अनि अर्को कुरो सबभन्दा विडम्बना, जहाँ पनि तपाईँको लेनदेनको कुरा आउँछ, हेर्नुहोस् है, मैले यहीँबाट भन्न चाहेँ स्वास्थ्य मन्त्रालयलाई, किनभने यो जिम्मा स्वास्थ्य मन्त्रालय अन्तर्गत नै आउँछ।
हजुर, यो ध्यान आकर्षण त प्रधानमन्त्रीलाई पनि हो नि।
तपाईँको त्यहाँनिर त्यहाँ प्रधानमन्त्री त स्वाभाविक हो, उहाँ त अभिभावक हो नि, उहाँले त के अरे पहिलो भूमिका त उहाँकै हो। अनि तपाईँको त्यहाँनिर हाम्रो नेपाली बिरामीको लागि किडनी डायलिसिसको लागि चाहिँ तपाईँको सरकारले त हामीले फ्रीमा गर्छौँ भनेर घोषणा गरेका छ नि त होइन। अनि त्यहाँनिर के भयो भने तपाईँको हामीले हेर्दाखेरि चाङ लागेको छ तपाईँको डायलिसिसको केमिकलहरू औषधिहरू चाङ लागेको छ, यस्तो राम्रो उत्पादन गरेको म त एकदम मतलब गौरव गर्न लागिरहेको थियो कि हाम्रो नेपालले पनि यस्तो राम्रो औषधिहरू उत्पादन गरेको छ, सिटामोल जीवनजलदेखि लिएर 24 आइटम छ तपाईँको। अनि त्यो किडनी डायलिसिस त सबै बिरामीले त गर्न सक्दैन नि त पे गरेर, अनि सरकारले अवधारणा पनि ल्याएको छ कि किडनी बिरामीको लागि हामी फ्री गर्छौँ भनेर। तर यहाँ औषधि लिमिटेडले त के अरे उत्पादन त गर्यो, तर त्यसको बजार खोइ के हो भने नेपाल सरकारले तपाईँको आफ्नै देशमा उत्पादन भएका, त्यो पनि सरकारी उसमा उत्पादन भएका औषधि खरिद नगर्ने,
ए के विदेशी ल्याउनु रहेछ?
अनि बाहिरको औषधि, प्राइभेट औषधि, बाहिरका औषधि ल्याउने रहेछन्। भनेपछि हामीले त्यहाँ सोध्यौँ, जीएम लगायत त्यहाँका अध्यक्षलाई सोद्धाखेरि सबै भित्रको चलखेल हो भनेर उहाँहरूले खोलेरै भन्नुभयो बैठकमै।
भनेपछि नेपाल औषधि लिमिटेड छ जसले स्वदेशी उत्पादन गर्छ औषधि, त्यो चाहिँ नेपालका हस्पिटलमा रहेनछ।
औषधि रहेनछ छैन तपाईँको त्यो अन्य अन्य ठाउँबाट औषधि ल्याउँदो रहेछ, तर आफ्नै देशमा आफ्नै सरकारको लगानीमा बनेका जुन तपाईँ हामीले पसिना काटेर दिएका करबाट बनेका औषधि नेपाल सरकारले किन्दैन भनेपछि के हो यो?
भनेपछि नेपालका औषधि उत्पादन संस्थाहरू कसरी डुब्दैछन् भन्ने कुरा त देखिहाल्यो होइन।
यसले क्लियर देखियो नि, तपाईँ बाहिरको कुरोलाई चाहिँ तपाईँले अँगाल्ने, आफ्नै देशमा भएकोलाई चाहिँ थुथु गरेर बाहिर फालिदिने।
अब हजुर, यसमा डिटेलमा हामी अर्को बसाइमा छलफल गरौँला। अहिले हामीले ध्यानाकर्षण मात्रै गरायौँ, विषय प्रवेश मात्रै गरायौँ होइन।
हजुर हजुर
अब तपाईँले औषधिको विषयमा स्वास्थ्य मन्त्रीलाई र छात्रावासको विषयमा शिक्षा मन्त्रीलाई त समितिमा बोलाएर
एकदम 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 हामी त्यहाँ सोध्ने नै छौँ र यसको बारेमा भन्ने नै छ।
आँखा चाहिँ खुल्ने बनाउनु पर्यो।
एकदम एकदम एकदम
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद आफ्नो विचार राख्न दिनुभएको।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग जनता समाजवादी पार्टी नेपालका उपमहासचिव एवं जसपा नेपाल संसदीय दलका प्रमुख सचेतक रेखा यादव आज हामीसँग हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।